कविवर केदारमान व्यथितले एकचोटि कुनै प्रसङ्गमा भन्नुभएको थियो, उहाँ राजनीतिज्ञ पनि र साहित्यकार पनि, अनि भन्नुभएको थियो यो साहित्य भनेको भोजनालय हो र राजनीति भनेको शौचालय हो।
हजुरको अक्षर यात्रा कहिलेदेखि हो? जस्तै यो फेरि साहित्य विशेषको अक्षर यात्रा।
साहित्य विषय भन्न सकिन्छ। मेरो अक्षर यात्राको विधिवत शुभारम्भ चाहिँ नि कर्णालीबाट, नेपालको सबैभन्दा अग्लो सदरमुकाम सिमीकोटबाट भएको।
आज एकचोटि गुनगुनाइदिनुहुन्छ थारा गम्ता।
कर्णालीको ढुङ्गे बाटो थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, भैजाउँ कठैभरि रूप स्यामेरिया। सुख छन् सपना सरी थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, दुःख जीवनभरि रूप स्यामेरिया। रिङ्दा रिङ्दै घुम्दा घुम्दै थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, जोबन बाई जाँदो छ रूप स्यामेरिया। मनको भन्ने नभइकन थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, कालले लैजाँदो छ रूप स्यामेरिया।
नमस्कार, म टेकेन्द्र उपाध्याय। हाम्रो कार्यक्रम अक्षर यात्राको यो तृतीय अङ्क, यहाँहरूलाई स्वागत छ। आज मसँग कार्यक्रममा हुनुहुन्छ धेरै नै चित परिचित व्यक्तित्व। उहाँको परिचय मैले एउटा शब्दमा अथवा एउटा वाक्यमा दिएँ भने पुग्दैन। समग्रमा भन्नुपर्दा एकदमै चित परिचित साहित्यकार आदरणीय व्यक्तित्व सिस्नुपानी नेपालका उपाध्यक्ष धीरेन्द्र प्रेमर्षिज्यू, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद टेकेन्द्र भाइ,
आरामै हुनुहुन्छ?
आराम छु।
देशको पछिल्लो गतिविधिले हजुरको व्यक्तिगत जीवनलाई त प्रभाव पार्यो पार्यो र देशको चाहिँ जुन प्रभाव पारेको छ देशलाई, त्यसलाई चाहिँ हजुरले एउटा साहित्यकारको नजरले कसरी हेर्नु भएको छ?
व्यक्तिगत जीवनलाई भन्ने हो भने अब के प्रभाव पार्यो भन्ने पनि एउटा प्रश्न आउँछ। वास्तवमा देशलाई प्रभाव पारेपछि त्यसको प्रभाव चाहिँ व्यक्तिगत जीवनमा पनि पर्दो रहेछ। त्यही किसिमले हो, हामी एक किसिमको यात्रामा हिँडिरहेका थियौँ, अचानक एक किसिमको जनमनमा जुन किसिमको केही असन्तोषहरू, क्रोधहरू, हैन, केही चाहिँ नि जे हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने किसिमका भावहरू, त्यो जब उर्लियो, त्यसले विस्फोटको रूप धारण गर्यो, त्यसपछि खजमजिएको हो। र वास्तवमा यस्तो खजमज्याइले चाहिँ नि कतै न कतै भविष्यको बाटो चाहिँ नि सम्म पार्ने, अलिकति पाजुलो बनाउने त्यो उपक्रम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले समग्रमा चाहिँ नि यो भित्रको जुन गर्भ जुन छ यसको, त्यसलाई चाहिँ मैले निकै सकारात्मक रूपमा लिएको छु। तर बाँकी त यी अप्ठ्याराहरू आउँछन्। अब यो अप्ठ्यारालाई यो हाम्रै लागि यो अप्ठ्यारो भएको हो, हाम्रै सजिलाका लागि भनेर चाहिँ मैले त त्यसरी लिएको छु।
हजुरले एउटा कार्यक्रममा एउटा प्रसङ्ग उल्लेख गर्नुभएको थियो, नेहरू र कवि दिनकरको, होइन?
हजुर,
उनले चाहिँ जब नेहरूले चाहिँ पछाडिबाट नेहरू लड्दै गर्दा दिनकरले उठाउँदाखेरि आपने मुझे बचा लिया भनेर चाहिँ जब नेहरू भन्छन्, तब दिनकरले के भन्छन् भन्नुभएको थियो भने, जब जब साहित्य राजनीति लडखडाती है साहित्य उसे सम्हाल्ती है भन्नुभएको थियो।
हो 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 हो। राजनीति जब जब लड़खड़ाती है तो साहित्य ही उसे संभालता है।
यो अहिले चाहिँ राजनीति एक किसिमको नेपालको राजनीति लडखडाइरहेको छ, होइन? यो अवस्थामा चाहिँ एउटा साहित्य अथवा चाहिँ तपाईँ साहित्यकार हुनुको नाताले चाहिँ यसलाई चाहिँ साहित्यले उठाउने प्रयास जुन दिनकरको भूमिका खेल्न सकेका छ कि छैन जस्तो लाग्छ हजुरले?
हेर्नुहोस्, नेपालकै सन्दर्भमा पनि हेर्दा हरेक परिवर्तनमा साहित्यले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो यदि परिवर्तन भन्ने हो भने यसपालिको जुन जेनजीको परिवर्तनमा त्यो कसैले पनि थप एफोर्ट लगाउने आवश्यकतै भएन, मौका नै पाइएन।
यो अलिकति लम्बिएको भए सायद यसलाई साहित्यले पनि एउटा खास दिशाबोध गर्ने थियो, होइन? सबैमा एक किसिमको चेतनशील अवतरणको बाटो पनि खोज्ने थियो, त्यो भएन। त्यो नहुँदा कस्तो भयो भने अब यो जेन्जीको आन्दोलन गजबसँग भयो, एकैचोटि उथल पुथल ल्यायो। अब यस्तो उथल पुथल ल्यायो, सायद मलाई लाग्छ आन्दोलन गर्नुभन्दा अगाडि जो आन्दोलनका मुख्य योजनाकारहरू थिए वा जो यसमा एकदम तनमनले समर्पित थिए, तिनीहरूले पनि हामी यहाँसम्म सफल हुन्छौँ भनेर सोचेका थिएनन् होला। त्यो नसोचेकैले गर्दा त्यो अवतरण चाहिँ नै भएन त्यो किसिमले। र त्यो अवतरण त्यो किसिमको नभएपछि यसमा अनपेक्षित रूपबाट होइन एउटा आशंकाको अन्यलको भुमरीमा पो देश पुग्न लागेको हो कि भन्ने अवस्था सिर्जना भएको थियो। तर सबै पक्षले संयम अपनाएर आफ्नो दायित्वबोध गरेर बडा छिटो 2 दिनमा देशलाई फेरि एउटा ट्र्याकमा ल्याए जस्तो लागिरहेछ, होइन? तर पनि आशंकाका बादलहरू चाहिँ नि छँदैछन् मनमनमा, यो यसरी त भएको छ, तर के हो, कता जाने हो, यहाँनिर चाहिँ नि अब साहित्यले खबरदारी गर्नेदेखि लिएर आगामी बाटो निष्कण्टक बनाउने, लोकतन्त्रलाई सुनिश्चित गरिराख्ने, हाम्रो आजसम्मका जुन लोकतान्त्रिक गणतान्त्रिक सङ्घात्मक उपलब्धिहरू छन् तिनका सकारात्मक पाटाहरूलाई कसरी सुरक्षित गर्ने, यो दायित्व चाहिँ नि साहित्यले अझै निर्वाह गर्नुपर्छ। र मलाई लाग्छ अरू बेला होस्टे हैँसे गर्नुभन्दा फरक तरिकाले गर्नुपर्छ र त्यसका लागि सम्पूर्ण सृजनधर्मीहरूले विशेष पहल गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
हुन त हजुरको त्यो सिस्नो पानीले पनि बेला बेला त्यो घोचिरहन्छ, कतै न कतै जेनजी आन्दोलन यी सबै त्यहाँबाट पनि इन्सपायर भएर चाहिँ भएका हुन् कि भन्ने चाहिँ के लाग्छ हजुरलाई?
साहित्यकारले, सृजनधर्मीहरूले जहिले पनि विद्रुपताहरूका विरुद्ध एउटा सकारात्मक समाज निर्माणको बाटो कल्पना गर्ने हो, त्यस अनुसारका कामहरू गर्ने हो। र त्यसले कुप्रवृत्ति होइन, यो शासकीय जुन विकृति विसङ्गति आदि इत्यादि जुन छन् त्यसमा प्रहार गरिरहेको हुन्छ। त्यो प्रहार ठ्याक्क तत्काल देखिन्न होइन, तर निरन्तर त्यो बगिराख्दा पानी त कत्रा कत्रा ढुङ्गालाई चाहिँ नि फोडेर होइन सानसानो गिट्टी हुँदै बालुवा बनाइदिन्छ, त्यो सामर्थ्य राख्छ। मलाई लाग्छ यो कतै न कतै सिस्नो पानीको मात्रै होइन, यो किसिमले एउटा सकारात्मक परिवर्तनको दिशामा यो चिन्तन लिएर काम गर्ने जो जति व्यक्ति, समूह, समुदायले सृजनात्मक कामहरू गरिरहे सबैको त्यो समन्वित रूप हो यो जुन व्यक्तित्व।
तर तपाईँहरूको चाहिँ प्रहार चाहिँ बडो अचम्मको छ नि त फेरि।
अनि ठिक छ, त्यो मान्छेलाई अलिकति रमाइलो पनि लाग्छ।
जस्तै
हाम्रो त्यसमा तयारी विशेष किसिमको हुने गर्दछ। र हामीले के भन्ने गर्थ्यौँ भने पहिला पहिला साथीहरूले कसैले सोध्नु हुँदा खोइ खास गरी जो विकृतिका मुख्य संवाहकहरू हुन् वा माध्यमहरू हुन् अगाडि नै बसिरहेका हुन्छन् र तपाईँहरू चाहिँ नि त्यहाँ हाँस्यव्यङ्ग्य गरिराख्नुहुन्छ, खोइ केही प्रभाव त पर्दैन। अनि हामीले यही भन्थ्यौँ, हाम्रो क्रियाकलाप भनेको त्यो आयुर्वेदिक औषधि जस्तो हो, तत्काल त्यसले प्रतिक्रिया नदिन सक्छ तर भित्रभित्रै त्यसले काम चाहिँ गरिरहेको हुन्छ।
अस्तिको एउटा जुरुक्क उठ्छ कर्णाली भन्ने थियो नि, जुरुक्क कर्णाली, यसको प्रसङ्ग पछि तपाईँहरूको उसलाई तत्कालीन प्रधानमन्त्रीले खण्डन पनि गर्नुभएको थियो होइन भाषण मार्फत।
जुरुक्क कर्णाली। हजुर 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 हजुर।
वास्तवमा त्यसको खण्डनको पनि खण्डन अहिले भए जस्तो पनि एउटा समाजमा देखिया छ होइन। त्यो हेर्दा त हजुरहरूको प्रहार चाहिँ एउटा पोलिटिसियनले चाहिँ सहनै नसक्ने सम्मको छ भन्ने त बुझियो नि त्यहाँबाट।
होइन, त्यो त छ नै, हेर्नुहोस् त्यो हो नै, जसले मौका पाउँछन् खण्डन गर्ने प्रयास गर्छन्, तर हामीले त जनताको आवाज बोलिरहेका हुन्छौँ र त्यो चाहिँ नि कतै न कतै देखिन्छ, त्यो ठ्याक्क विभिन्न माध्यमबाट देखिन्छ, जुन चाहिँ नि देखियो भनौँ।
जस्तो म यी यावत कुराहरू किन सोध्दैछु, एक साहित्यकारसँग अलि राजनीतिक खालको गफ नै भएको छ जस्तो लाग्छ मलाई।
म बच्चादेखि प्रायः यो राजनीतिक चेत चाहिँ भएको, राजनीतिक कुराहरू बुझ्ने, म केही समय अगाडिसम्म राजनीतिक गफगाफ गर्ने त्यस्तो थिएँ।
हजुर।
अनि यो बडै वाक्क लाग्यो कि मलाई, यो चाहिँ धेरै यो झ्याउ जस्तो भयो, धेरै डिबेट पढिरहने। जब साहित्यमा आउँदाखेरि त्यो डिबेट भन्दा पनि त्यो साहित्यले कस्तो भने सामाजिक एकता जस्तो, सद्भाव जस्तो, कोही जात कोही वर्ग कोही विशेष छैन, सबैसँग चाहिँ आफ्नोपन जस्तो मैले जब पाउँदाखेरि यतातिर लागेँ। तर चाहिँ यो पोलिटिक्स भने यस्तो चिज रहेछ, यहाँ आउँदा पनि यसले छोडेन। फेरि यो सबै बुकहरूको कुरा गर्दा, अनेक कुरा गर्दा काहीँ न काहीँबाट यो आउने नै रहेछ के। अनि त्यो भएर साहित्यले चाहिँ वर्तमान राजनीतिलाई के कस्तो भूमिका दिन सक्यो, उनले चाहिँ कसरी चाहिँ हेरिरहेको छ भन्ने हिसाबले नै आजको आन्दोलनले नै मैले हजुरलाई चाहिँ स्टुडियोमा बोलाउनुको कारण पनि यही हो।
हो हो।
यसमा मैले एउटा हाम्रो कार्यक्रमको नाम अक्षरयात्रा राखेको छु कि।
हो हो।
अनि यसको अक्षरयात्रा भन्नुको मतलब के भने जो व्यक्ति हामीसँग आउँछ नि त्यसको अक्षरयात्रा, हजुरको अक्षरयात्रा कहिलेदेखि हो? जस्तै यो फेरि साहित्य विशेषको अक्षरयात्रा, हजुरले त अब कमसेकम मैले बुझेसम्मको 17-18वटा किताब चाहिँ लेखिसक्नु भएको छ।
साहित्य विशेषको अक्षरयात्रा। हेर्नुहोस्, मेरो ठ्याक्क मौलिक भन्नु हो भने कम छ मेरो, होइन? अहिलेसम्म मेरो मौलिक कृति दुईटा मात्रै छन्। मैले अनुवादमा थुप्रै काम गरेको छु, सम्पादनमा थुप्रै काम गरेको छु र यी सम्पूर्ण काममा मैले गर्दा त्यो कर्मकाण्डीय हिसाबले गर्दिनँ। म झन्डै झन्डै अनुवादमै मात्रै पनि पस्दा एउटा जुन मौलिक सिर्जनामा मान्छेले जति मेहनत गर्छ, जति दिमाग लगाउँछ, जति उसले त्यो विषयलाई आत्मसात गरेको हुन्छ, म चाहिँ त्यो प्रयास गर्छु। त त्यो हिसाबले तपाईँले भन्नुभयो त्यो पनि ठिकै छ। मेरा अरू कृतिहरूमा कतिपय साङ्गीतिक एल्बमहरू खास गरी मैथिली भाषामा बढी छन्, केही केही नेपालीमा पनि छन्। त यी कामहरू चाहिँ गरेका छु। र अघि जुन तपाईँले राजनीति र साहित्यको कुरा गर्नुभएको थियो, एउटा प्रसङ्ग मलाई बडा घतलाग्दो लागेको छ र जहिले पनि यसले चाहिँ छोइरहेको हुन्छ। सायद तपाईँले पनि पढ्नु भएको होला, सुन्नु भएको होला। कविवर केदारमान व्यथितले एकचोटि कुनै प्रसङ्गमा भन्नुभएको थियो, उहाँ राजनीतिज्ञ पनि र साहित्यकार पनि, अनि भन्नुभएको थियो यो साहित्य भनेको भोजनालय हो र राजनीति भनेको शौचालय हो, हैन?
साहित्य भोजनालय, राजनीति शौचालय।
भोजनालय, राजनीति शौचालय। अब यद्यपि यसलाई भित्र गएर एकदम व्याख्या गर्दै जाँदा जीवनमा शौचालयको पनि त्यत्तिकै महत्त्व छ र भोजनालयको त आफ्नो ठाउँमा भइहाल्यो, तर यो ग्रहणशीलताको हिसाबले हैन, समाजलाई केले के दिन्छ हैन, त्यो सन्दर्भमा चाहिँ नि बडो महत्त्वपूर्ण यो पाटो हो। तर दुर्भाग्य चाहिँ नि के भयो भने पछिल्लो चरणमा साहित्यले पनि यो किसिमले आफ्नो धर्म कम्प्लिटली चाहिँ निर्वाह गरेन नै भनेर त भन्न सकिन्न, हैन। तपाईँको चरणदासहरू अलिकति बढी भइदिए, साहित्य भनेको चाहिँ कसैलाई खुसी पार्ने दिशामा पनि बढी जान थाल्यो। त्यसले गर्दा ठ्याक्क जुन साहित्य जहिले पनि जनताको पक्षमा हुनुपर्ने, सत्ताको प्रतिपक्षमा हुनुपर्ने, त्यो परिपाटी अलिकति कम देखियो। त्यो कम देखिनाले नै राजनीति कर्मीहरू चाहिँ नि एकदम निरङ्कुश हुँदै गए। लोकतन्त्रमा पनि त्यो जुन यसले प्रहार गर्नुपर्ने त्यो चाहिँ नि गर्न सकेन। र मूल प्रसङ्ग तपाईँले भन्नुभयो अक्षर यात्रा कहिलेदेखि, अक्षरले जब आकार लिनु छ भने त्यो कतै न कतै रेखाको रूपमा, बिन्दुको रूपमा सायद निकै अगाडि पनि प्रवेश पाइसकेको थियो होला। तर ठ्याक्क मलाई अलिकति साहित्यको गोरेटोमा अगाडि नै बढाउने गरी हैन, ल आफूले म लेख्न सक्छु, म कुनै चिजको सिर्जना गर्न सक्छु भन्ने कुराको विश्वास दिलाउने वातावरण बनाउने ठाउँ चाहिँ नि मैले थाहा पाएको छु। तपाईँ पनि कर्णालीको मुगुको हुनुहुन्छ र म सायद तपाईँ जस्तै उमेरमा कि योभन्दा पनि कममा हुम्ला पुगेका थिएँ।
बढी नै होला।
अहिले कति भयो तपाईँको भन्नुहोस् त?
20।
अलिक कममा हो, 18.5 वर्षको उमेरमा चाहिँ म हुम्ला पुगेको थिएँ।
अझ कममा? ए।
त्यतिखेर अब यस्तै थियो, पढिन्थ्यो के का लागि, जागिर खान। अनि म आइएससी एजी गरेर तत्कालै एउटा लोकसेवा दिएको थिएँ, पास भएँ 18 छुनासाथ। त्यो पनि नागरिकतामा छोकोले त्यो पास हुन सक्यो, उमेर अझ कम थियो, मलाई अलिकति अगाडिदेखि नै भएको थियो। अनि हुम्ला पुगेँ पहिलोचोटि नै। हुम्ला पुग्दा अब कर्मचारीपन आइसकेको थिएन, त्यो परिपक्वता थिएन, अलिकति सृजनशीलतामा रमाउँथेँ, गीत गाउँथेँ, नाटकहरू खेल्ने रहर थियो यता। यी सारा कुराले त्यो हुम्लाको एउटा प्राकृतिक सौन्दर्य र अभावग्रस्त जिन्दगी, यो दुईटाको कन्ट्रास्टले चाहिँ नि मलाई केही लेखौँ, केही गरौँ र जुन सृजनशील पाटाहरू थिए यसमै केही बढौँ भन्ने लाग्यो। वातावरण थिएन, अनि आफै एउटा निकालौँ भन्ने एउटा उ भयो। अनि केही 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 कोर्न थालेँ, गीत गाउने हुनाले गीतै कोर्न थालेँ होइन। यसको प्रसङ्ग मेरो मातृभाषासँग पनि जोडिन्छ, मैथिलीसँग।
मैथिली।
हुम्लामा गएर मैले पहिलोचोटि थाहा पाएँ रेडियो नेपालले फुलबारी कार्यक्रम भनेर त्यसमा मैथिली गीत पनि बजाउँदो रहेछ। मलाई त्यो मातृभाषासँग कुनै खासै चाहिँ नि पहिला मेरो त्यस्तो निकटता थिएन, तर त्यहाँ पुगेर रेडियो नेपालमा सुनेपछि कुनै साथीले सुनायो कि तपाईँको मातृभाषा त मैथिली होइन, मैथिलीमा रेडियोले यसो गर्छ र तपाईँ गाउनुहुन्छ भने हामीसँग सम्पर्क राख्न आउनुहोस् भनेर आह्वान पनि गर्छ, तपाईँ त राम्रो गाउनु हुँदो रहेछ, आउनुहोस् न जानुहोस् न भनेर भनेपछि त्यो सुनेपछि ओहो साँच्चै यो त गजब रहेछ। अनि अब हुम्लामा मैले मैथिली गीत नयाँ कहाँबाट ल्याउने, अनि त्यो हिसाबले मैले प्रयास गरेँ, किनकि जुन गीतहरू सुनेको थिएँ त्यसलाई गुरु माने अनि लेखेँ।
लेख्नु।
अनि लेखेपछि गाउने एउटा स्टाइलमा ल्याउनु पर्यो, त्यो स्टाइलमा ल्याउने प्रक्रियालाई चाहिँ सङ्गीत भनिँदो रहेछ भन्ने पछि थाहा पाएँ। त यस किसिमले यी सिर्जनाका यात्रा, अनि एउटा गीत लेखिसकेपछि ओहो म त लेख्ने सक्ने रहेछु भनेपछि विश्वास भयो, नेपालीमा पनि लेख्न थालेँ होइन।
यो कति सालतिर कुरा?
यो तपाईँको 2043 साल पुस 23 गते चाहिँ म हुम्ला पुगेको थिएँ।
ए।
त्यसपछिको निरन्तर यो हुँदै गयो 44 सालमा। र 44 सालमा मैले हुम्लाको सदरमुकाम सिमीकोटमा त्यो दसैँमा म त्यहीँ बसेको थिएँ, बस्नु परेको थियो। अनि त्यहाँका विद्यार्थीहरू, शिक्षकहरू र कर्मचारीहरूलाई बटुल बाटुल गरेर एउटा नाटक चाहिँ नि मैले तयार गरेको थिएँ। एउटा हाम्रो दिल्ली एकजना साथी हुनुहुन्थ्यो, दिल्ली अहिले सम्झिरहेको छु, धेरै वर्ष भयो होइन, उहाँको कथालाई मैले नाट्य रूपान्तरण गरेर अनि मैले आफैले निर्देशन गरेर आफैले त्यसमा अभिनय पनि गरेर अरू त्यहाँका साथीहरूलाई चाहिँ त्यो गराएर नाटक पनि गरेको थिएँ। घर न घाट भनेर नाटकको शीर्षक सम्झिरहेको छु। पछि थाहा पाउँदा त्यो हुम्लाको इतिहासमै पहिलोचोटि नाटक भएको रहेछ।
ए।
त यी सारा कुराले अलिकति विश्वास पनि दिँदै गयो, गर्न सक्ने रहेछु, मान्छेले पनि हौस्याए। भन्न सकिन्छ मेरो अक्षर यात्राको विधिवत शुभारम्भ चाहिँ नि कर्णालीबाट, नेपालको सबैभन्दा अग्लो सदरमुकाम सिमीकोटबाट भएको।
जहाँ चाहिँ अहिले पनि अक्षरको खेती छैन भने जस्तो हुन्छ, त्यहाँबाट चाहिँ हजुरले सुरु गर्नुभयो। एउटा भाव।
अक्षरको खेती छैन भनेर त नभनौँ। हेर्नुहोस्, कर्णालीको जनजीवन, कर्णालीको त्यो लोक संस्कृति यति समृद्ध छ कि कागजमा लेखिने अक्षर छैन होला, तर ब्रह्ममा लेखिएका अक्षरहरू यति खँदिलो गरी कुदिया छन्, यति सुनौलो पाराले कुदिया छन् कि एउटा एउटा कुरामा, एउटा एउटा त्यहाँका उखानहरूमा यति गहिरो सन्देश छ, यति गहिरो संवेदना छ। त्यहाँको अक्षर खेती चाहिँ कमजोर मान्न सकिन्न। हेर्नुहोस्, कर्णाली साहित्यको भण्डार हो म भन्छु, त्यो नलेखिएको होला।
तर के प्रयास गर्नुभयो अस्ति सिस्नो पानी नेपालमा पनि?
अनि सिस्नो पानी नेपालले त जहिल्यै पनि भएका कुराहरूलाई बटुल बाटुल गरेर प्रस्तुत गर्ने हो। यो राजधानीमा देखिएको हो। राजधानीमा त्यति देखियो भन्दैमा कर्णाली त्यति मात्रै होइन, कर्णाली पर्याप्त छ, प्रचुर छ।
अलिकति हामीले बटुलेर ल्याएर व्यवस्थित तरिकाले देखायौँ, त्यो मान्छेले मन पराइदिए, त्यसका लागि हामी आभारी छौँ कर्णालीप्रति पनि र ती सारा दर्शकप्रति पनि। तर कर्णाली उहिले पनि उर्वर थियो, अहिले पनि उर्वर छ। त्यसको उर्वरतालाई हामीले अझ लोक कल्याणमा चाहिँ प्रयोग गर्न सक्नुपर्छ।
अहिलेको चाहिँ यो के अरे जस्तै समाज पनि त एकदम मान्छेहरू तितर बितर छन्, कर्णालीको मान्छे उहाँ के अरे मधेसमा छन्, मधेसको मान्छे अर्को ठाउँ छन्, यस्तो अवस्था छ। तर तपाईँ चाहिँ 43-44 सालतिर भर्खर त्यस्तो धेरै ठुलो चेत नखुलेको होइन, धेरै आयामहरू नखुलेको मान्छेको त्यो बेला चाहिँ त्यो भाषागत कठिनाइ, बस्नुको त्यहाँ मान्छेसँगको जनजीवन होइन, सांस्कृतिक भाषिक अरू कुराहरूमा पनि कस्तो त्यो कस्तो अनुभव पाउनु भएको थियो हुम्ला?
हो, एकदमै। अब एउटा कुरा त के भनेदेखि हेर्नुहोस् है, म चाहिँ नि यस्तो गाउँमा जन्मिएँ हुर्किएँ जहाँको वातावरण पहिल्यैदेखि समावेशी थियो। म एउटा मैथिल परिवार, म चाहिँ मैथिल भन्न रुचाउँछु, अहिले राजनीतिक रूपले अन्यान्य रूपले मधेसी भनिन्छ, म मिथिलाको भएकोले मैथिल भन्छु। मैथिल परिवारको मान्छे, बस्तीपुर, सिराहा जिल्लाको बस्तीपुर भन्ने गाउँ राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, कलात्मक हिसाबले निकै चेतनशील ठाउँ होइन।
सिरा बस्तीपुर।
त्यहाँको भएको हुनाले खास गरी यो दुई तिनवटा भाषा जुन स्थानीय स्तरमा मैथिली आफ्नै भइगयो, त्यसपछि नेपाली चाहिँ गाउँकै भइगयो, देशकै भइगयो, यसमा मेरो राम्रै पकड थियो। हिन्दी छेउको भयो यो साह्रै कुरा। अनि अब कर्णाली पुगेपछि जेनरली कर्मचारीहरू वा सदरमुकाममा बस्दा त त्यो भाषिक कुनै कठिनाइ हुँदै भएन।
त्यस्तो
र ममा एउटा कुरा चाहिँ जहिले पनि के रह्यो भने, भाइ यहाँ आखिर मान्छे बसिरहेछन्, यिनीहरू बस्न सक्छन्, यिनीहरूले गरिरहेछन्, यिनीहरूले गर्न सक्छन् भने मैले गर्न किन नसक्ने, होइन? म के फरक छु र तिनीहरूभन्दा, होइन? त न मैले कुनै अलिकति अविकसित वा पछाडि परेको ठाउँमा गएर आफूलाई ठालु मान्न सकेँ, न कहीँ आफूभन्दा एकदमै यसो हेर्दाखेरि टोपी झर्ने खालका व्यक्तित्वहरूको सामु आफूलाई चाहिँ न कहिले हीन मैले ठान्नु पर्यो। यो म भित्रको एउटा आत्मविश्वास, हाम्रो जुन परिवेश थियो होइन, भनौँ प्रदीप गिरी जस्ता व्यक्तित्वहरूको सानिध्यमा चाहिँ नि हाम्रो बालापन बितेको थियो र प्रदीप गिरी भनेको एउटा नाम हो र त्यो बस्तीपुरको चेतनामा प्रदीप गिरीको चेतना चाहिँ नि पुरै सराबरी भएको चाहिँ नि उहिलेदेखि थियो। त यो कुराले मलाई खासै अप्ठ्यारो पारेन र बरु भन्नुहुन्छ भने मलाई कुन कुराले अलिकति बरु अझ सहज गरायो, अलिकति केट्यौले उमेर थियो अनि त्यतिखेरको अवस्था भन्नै पर्दा अब कर्मचारीहरू के भने त्यो चिसो ठाउँमा यताउति भयो, सकेसम्म अफिसको काम गर्ने, त्यसपछि खाली समय चाहिँ नि तास खेलेर होइन, अरू अरू कुनै मनोरञ्जनको अध्ययनको केही पनि माध्यम थिएन, तास खेलेर वा अलिकति जाँडपानी खानेहरूले त्यसमा गरेर। अब मैले चाहिँ त्यो जाँडसाँड पनि नखाने, तास खेल्न पनि नजान्ने, अन्त अब गर्ने के, मसँग सङ्कट चाहिँ त्यो थियो है। त्यसैले त्यो जुन अलिकति सृजनात्मक क्रियाकलापप्रतिको आकर्षण थियो त्यसकै खोजीमा मात्रै म भौतारिरहेँ र त्यसले मलाई एउटा सघाउ पुर्यायो। र त्यसमा हुम्लाको वातावरण, त्यहाँका तत्कालीन ती कर्मचारीहरू, त्यहाँका व्यक्तिहरू सबैले पनि बडा साथ दिए मलाई होइन। म गाउँमा जान्थेँ, त्यत्तिकै बस्नुभन्दा ल गाउँमा जाने, अब गाउँमा जाँदा ल गोर्खाली आइगए भन्ने किसिमको एउटा ऊ आउँथ्यो। अनि म चाहिँ होइन, म त गोर्खाली होइन, म तपाईँहरू जस्तै अब त्यो कर्मचारी शिक्षक बाहेक अरू कर्मचारीलाई चाहिँ गोर्खाली भन्थे, शिक्षकलाई चाहिँ अलिकति निकट मान्ने।
ए
अनि गोर्खाली आएपछि उनीहरूलाई सकेसम्म चामलको भात खोजेर दिने, होटल सोटल त त्यतिखेर पनि पाइन्थेन। तर म त्यतिखेर पनि होइन
हुम्ला कुन कुन ठाउँ बस्नुभयो?
बस्न चाहिँ म सिमीकोटै बसेँ पहिला, र पछिल्लो चरणमा 8 महिना चाहिँ म दार्मामा बसेँ।
ए दारमा।
दार्मा, त्यो दार्मामा त बागवानी फार्म थियो अनि त्यहाँ आफ्नै जम्मै व्यवस्थापन थियो। तर यता हुम्ला के भन्छन् सिमीकोट बस्दा चाहिँ नि म कृषि विकास कार्यालयमा हुँदा कहिलेकाहीँ प्रसारको क्रियाकलापमा जान्थेँ। अनि जे छ चिनो, कागुनो, कोदो, मकै, म चाहिँ नि त्यही चाहिँ मागेरै त्यही खान्थेँ क्या, होइन, अरू चाहिँ फरक नगर्नुहोस् भनेर भन्थेँ। त्यसबाट अलिकति सबैसँग सहज हुन पनि मलाई सजिलो भएको थियो। सबैले यसो सम्झिराख्नु भएको रहेछ।
अहिले पछिल्लो समय तपाईँलाई कर्णालीकै भन्छन् रे त धेरैले। यो
अब यो
त्यहाँ सिस्नु पानीको उसमा आयो भने अरू चाहिँ कहाँको हुन्, यो मान्छे चाहिँ कर्णालीकै हो भन्छन् कि।
हजुर हजुर, अब यो मेरो लागि भनौँ एउटा एकदमै राम्रो कम्प्लिमेन्ट भन्नु हो। कर्णालीप्रति चाहिँ मलाई त्यस्तै नै लाग्छ। हेर्नुहोस् है, म एउटा नेपाली त समग्रमा नेपाली भइहालियो, त्यसपछि सबभन्दा बढी अर्को कुनै परिचयमा यदि गौरव लाग्छ भने मैथिल हुनुमा, त्यसपछि चाहिँ मेरो सबभन्दा निकट केही छ भने त्यो कर्णाली छ जस्तो लाग्छ। कोही कर्णालीको मान्छे कुनै कर्णालीको कुरा सुन्यो भने यो चाहिँ नि आफ्नो हो। मैले तपाईँले अक्षर खेती भन्नुभयो, मेरो व्यक्तित्वको जीवनले एउटा बाटो लिएकै कर्णालीबाट हो, होइन? चाहे मलाई आर्थिक रूपले यसो खुट्टा टेक्ने ठाउँ पनि त्यहीँबाट सुरु भयो। पहिलोचोटि मैले जागिर खाएँ र त्यसले पछि मलाई एउटा एक किसिमको आर्थिक सुरक्षा प्रदान गर्दै गयो, सृजनात्मक क्षेत्रमा अगाडि ल्याउँदै गयो। त्यसैले त्यहाँको माटोको चाहिँ नि ठुलो भूमिका छ धीरेन्द्र प्रेमर्षिलाई धीरेन्द्र प्रेमर्षि बनाउनमा। अब धीरेन्द्र प्रेमर्षि के बन्यो बनेन त्यो चाहिँ थाहा छैन। यतिखेर जुरुक्क कर्णाली कार्यक्रममा चाहे त्यो थाडा गम्था चिमा डुङ्ग्री सेरिया यो गीत होस् वा अन्यान्य तरिका होस् वा जुरुक्क कर्णालीको सङ्गीत होस्, यी माध्यमले फेरि एकचोटि पुग्न पाउँदा मलाई चाहिँ के लाग्छ भने त्यतिखेर खाएको कर्णालीको नुनको गुण थोरै अंशमा तिर्न पाइयो कि जस्तो लागिरहेछ।
आज एकचोटि गुनगुनाइदिनुहुन्छ थारा गम्था,
एकदम यो
म सँगै साथ दिन्छु। ल
म फेरि एकचोटि सम्झिन्छु है ती व्यक्तिलाई।
ल।
त्यतिखेर उनी गाउँ पञ्चायत दार्माका प्रधान पञ्च थिए, कालीबहादुर शाही। म चाहिँ नि दार्मामा बागवानी फार्ममा निमित्त कार्यालय प्रमुखको रूपमा थिएँ। अनि एक साँझ उनी हाम्रो फार्ममा आएका थिए। अनि म गीतसितमा रुचि राख्छु भन्ने थाहा पाएपछि उनले पनि केही सुनाए, मिठो गाउँथे उनी पनि। अनि उनले सुनाए एउटा, अनि यो सुनाएपछि मलाई लो यो सिकाइदिनु पर्यो भनेर उनले जे जति शब्द सिकाए त्यति नै पछि मैले अलिकति समसामयिकीकरण गर्दै केही जोडेँ थपेँ त्यही नै। अनि मैले यही सुनेको थिएँ कि यसमा जुन थेगोको रूपमा युज हुन्छ थाडा गम्था चिमा डुङ्ग्री सेरी, त्यतिखेर मैले 5वटा गाउँ भन्ठानेको थिएँ, तर 4वटा गाउँ मात्रै भन्ने चाहिँ नि कसैले भन्नुभयो के हो थाडा?
होइन, यस्तो म थाराको चाहिँ म आफै हो है।
ए थाडाको मुगुको होइन, मुगु जिल्लाका 5वटा गाउँ
थारा मुगु थारा त्यो मुगु जिल्लाको खत्याड गाउँपालिका अहिलेको, पहिलाको चाहिँ सिरकोट सेरी गाविस र गम्था गाविसका नाम हुन् यिनीहरू।
खत्तर गाउँ। ए ए
थारा हो, थारा अनि गम्था, अनि थारा गम्था के चिमाडुङ्ग्री, चिमाडुङ्ग्री भन्ने एउटै गाउँ हो
गम्था, ए चिमा डुङ्ग्री एउटै। ए म त चिमा र डुङ्ग्री अब किनकि दुई दुई अक्षरका भएकाले अब म ठ्याक्क ती सबै गाउँमा चाहिँ पुगेको थिइनँ, दार्माबाट त नजिकै हो होइन।
होइन।
अनि त्यो लागिरहेको थियो, 4वटा गाउँ रहेछन्।
चिमाडुङ्ग्री सेरी भने सेरी भन्ने एउटा गाउँ हो र त्यो गाविसको नाम पनि हो ठुलो।
हो हो हो, ओके।
ल,
अनि अर्को पनि आनन्द आयो, यो मैले एकचोटि देश संसार चौतारीमा यसै गरी कुराकानी हुँदा मैले गाएको थिएँ अनि उहाँको नाउँ लिइदिएको थिएँ, सायद कुनै माध्यमबाट उहाँले पनि सुन्नुभयो अनि उहाँले सम्पर्क गर्नुभयो मेरो फेसबुक मेसेन्जरमा।
ए अहिले पनि हुनुहुँदो रहेछ उहाँ।
अहिले पनि एकदम यङ हुनुहुन्थ्यो त्यतिखेर पनि, र उहाँले सम्पर्क गर्नुभयो है।
ए ए
त्यसपछि निकै वर्षपछि पोहोर साल हाम्रो भेटघाट भयो यहीँ काठमाडौँमा होइन, दुई तिनचोटि नै भेटघाट भयो। अहिले हामी निरन्तर सम्पर्कमा छौँ। यो यसले फेरि हाम्रो पुरानो त्यसलाई चाहिँ जोडेको थियो।
ल ल।
ल म सुनाउँछु। कर्णालीको ढुङ्गे बाटो थाडा गम्था चिमा डुङ्ग्री सेरिया, भैजाउँ कठैभरि रूप स्यामेरिया।
जाउँ
सुख छन् सपना सरी थाडा गम्था चिमा डुङ्ग्री सेरिया, दुःख जीवनभरि रूप स्यामेरिया।
रिङ्दा रिङ्दै घुम्दा घुम्दै ठाडा गम्थाचीमा डुङ्ग्री सेरिया, जोबन बाई जाँदो छ रूप स्यामेरिया। मनको भन्ने नभइकन थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, कालले लैजाँदो छ रूप स्यामेरिया। जोगी ल्या क्या ल्याया होला ठाडा गम्थाचीमा डुङ्ग्री सेरिया, झोली भिख मागेर रूप स्यामेरिया। भए माया उडी आइजाउ थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, दुवाली नागेर रूप स्यामेरिया, दुवाली नागेर रूप स्यामेरिया। यस्तै यस्तै छन् जति लामो मैले चाहिँ
यो हामी बच्चामा गाउँथ्यौँ। हजुरले यता सिस्नो पानीमा चाहिँ पुरा व्यङ्ग्यात्मक कति बनाएर पनि त्यसमा
हो र जुन अलिकति भनौँ न, मलाई आफैलाई लागिरहेको थियो यो कर्णाली म आफ्नै जीवनमा मोटर चढेर पुग्न सकौँला त भन्ने एउटा लागिरहेको थियो। तर यसपालि म गएँ, मुगुसम्म, रारासम्म पुगेँ, हुम्ला चाहिँ पुग्न बाँकी छ र गाडी चढेर गइयो। त्यो बडो अर्कै आनन्द लागेको थियो यसपालि त्यसरी जाँदा। र हुम्ला सिमीकोट पनि पुग्यो, सिमीकोट हुँदै हिल्सा ताक्लाकोटसम्म पनि झन्डै जोडियो भन्ने खबरले चाहिँ मलाई झनै खुसी लागेको छ। त्यसैले यसपालि मैले त्यो पनि जोडेको थिएँ होइन। यसमै दैलेख दुल्लु शिरस्थान थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, कैथा ज्वाला बल्या रूप स्यामेरिया। क्याको मानसरोवर टाढा थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, हुम्ला मोटर चल्या रूप स्यामेरिया। हैन, मानसरोवर भनेको हाम्रो आध्यात्मिक हिसाबले अन्य विभिन्न हिसाबले त्यो एउटा परम प्राप्ति जस्तै हो नि त होइन। अब त मानसरोवर भनेको के टाढा र हुम्ला मोटर चलिसक्यो, कर्णालीमा मोटर पुग्नु आदि इत्यादि भनेको त्यो एउटा गौरवबोध, एउटा खुसियाली पनि त्यसमा मिसाइएको छ।
जस्तो कि एक मधेसमा जन्मेको मान्छे तपाईँको अहिले पनि देशको अधिकांश मान्छेले मधेसी अथवा चाहिँ त्यो लवज, त्यो चाहिँ मान्छे, त्यो बोली देख्दा बित्तिकै होइन एक किसिमको भाव चाहिँ उनीहरूमा फरक भाव छ।
हजुर हजुर,
यो नलुकाई भन्नुपर्दा फरक भाव छ। उनीहरू इन्डियाको हाम्रो छिमेकी मुलुकको हो कि भन्ने तरिकाको भाव छ। कति मान्छेहरू यहाँ हुनुहुन्छ।
हो हो।
तर चाहिँ तपाईँ एक यस्तो मधेसी हुनुहुन्छ, एकजना कमेडियनले भनेको थियो कि मधेसी चाहिँ नेपाली हुनलाई गौतम बुद्ध हुनुपर्दो रहेछ भन्नुभएको थियो कि। हो, यस्तै तपाईँ एक यस्तो मधेसी हुनुहुन्छ, उहाँ जहाँको मान्छेले चाहिँ मधेससँग कुनै सम्बन्ध राख्दैन, त्यहाँको मान्छेले चाहिँ तपाईँ प्रिय पात्र हुनुहुन्छ कि होइन। त्यसको चाहिँ यो सेतु यो साहित्य नै हो।
अब पक्कै पनि हेर्नु, साहित्यमा यो सामर्थ्य त छ नै, तर तपाईँले त्यो कुरा उठाइहाल्नुभयो। यो हाम्रो देशमा यो सामाजिक सांस्कृतिक अध्ययनको परिपाटी कम भएर पनि यस्तो कुरा भइरहेको छ। हामीले आफूलाई सर्वश्रेष्ठ देख्छौँ, छेउको चाहिँ नि कोही छ भने त्यसलाई चाहिँ नि कुनै वास्तै नगर्ने एउटा यो परिपाटी छ। सांस्कृतिक विविधता हाम्रो चाहिँ नि सम्पदा हो, शक्ति हो, तर त्यसलाई चाहिँ नि हामीले बुझ्नेसम्म प्रयास गर्दैन। ए फलानु फलानु त यस्तो, ढिस्कानो यस्तो, यो प्रवृत्तिले, यो परिपाटीले हामीलाई वास्तवमा कमजोर बनाएको छ होइन। त्यो ती कमेडियन सायद ती आदर्श मिश्र हो होइन, उनले बडा राम्रो भनेका थिए, मधेसी हुनाले त गौतम बुद्ध हुनुपर्छ।
आदर्श मिश्र।
एउटा यो पनि छ, के पनि भनिन्थ्यो भने एकताका एउटा मधेसी चाहिँ नि तबसम्म चाहिँ ऊ अन्य रहन्छ, भारतीय वा अन्य, जबसम्म ऊ नेपाली प्रमाणित भइसक्दैन है, यो हाम्रो माइन्डसेट। र फेरि अर्को माइन्डसेट पनि के छ भने एउटा जुन पहाडी समुदाय भनेर चिनिन्छ नि, त्यो तबसम्म अन्यथा ठहर्दैन होइन, वा तबसम्म ऊ नेपाली नै रहिरहन्छ जबसम्म अन्यथा प्रमाणित हुँदैन है।
गजब।
यो एउटा चाहिँ नि माइन्डसेट गलत छ। हामीले यो सांस्कृतिक विविधता जुन पाएका छौँ यसलाई अध्ययन पनि गर्नुपर्छ। एकअर्कालाई सम्मान गर्दै गयौँ भने त्यसले हामी स्वयं पनि बलियो हुन्छौँ। र यसका लागि मैले बेला बेला यो पनि भन्ने गरेको छु, अरू परेन यो देशमा शिक्षामा लोकसेवा जस्ता कुरामा यति मात्रै गरिदिए हुन्छ। एउटा मतलब दुईटा भाषामा, देशको दुईटा भाषामा जाँच दिन पाउनु पर्ने अनिवार्य। एउटा त्यो भाषा जुन तपाईँको आफ्नो मातृभाषा होस् वा तपाईँलाई सजिलो लागोस्, अहिलेको सन्दर्भमा भनौँ जुन नेपाली खस नेपाली भाषा भनिन्छ, यो त थुप्रैले एकदम गर्नै पर्नेछ। र एउटा कम्तीमा यस्तो भाषा जुन चाहिँ नि तपाईँले जुन क्षेत्रमा बसिराख्नु भएको छ वा कुनै भाषा, यो देशको भाषा, यसले गर्दा देशको अरू भाषा अरू संस्कृति बुझ्ने वातावरण बन्छ। मानौ तपाईँ मुगुको भोलि लोकसेवा दिन जानु पर्यो वा यो सामान्य पढाइमै एउटा नेपाली तपाईँले पढ्नु नै हुन्छ, ल अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषाको हिसाबले पढ्नुभयो, एउटा थप भाषा चाहिँ नि कुनै एउटा भाषा, चाहे नेवारी पढ्नुहोस्, चाहे लिम्बू पढ्नुहोस्, चाहे मैथिली पढ्नुहोस्, यो भइदिएपछि मलाई लाग्छ देशका प्रत्येक मान्छेले आफू बाहेक एउटा अरू कुनै समुदायलाई जान्ने अवसर पाउँछ। र त्यो हुनासाथ अलिकति आपसी सद्भाव सामञ्जस्यको वातावरण बढ्ला भन्ने जस्तो मलाई लाग्छ। र यो जुन परिपाटी छ नि, अरूलाई चाहिँ नि यस्तै हो होच्याउने, त्यो मानसिकता पनि घट्ला कि जस्तो लाग्छ।
मलाई एकचोटि एकजना साथीले तपाईँले यो लोकसेवाको प्रसङ्ग भन्नुभयो, भाषाको कुरा गर्नुभयो, एकजना साथीले मैले लेखेँ एउटा कुनै उहरू लेख्दै थिएँ, अनि सुरुमा उसलाई देखाएँ यस्तो भने, अनि यो के लेख्या त तिमीले, यो सबै चाहिँ बोल्ने खालको चाहिँ उतै खसको त्यो सबै शब्दहरू लेखिदिएको छ तिमीले भनेर भनेको थियो कि।
हो।
त्यो म बच्चैदेखि यस्तै काठमाडौँतिर पनि छु, तराईतिर पनि बसेँ, यता नेपालगञ्ज सुर्खेततिर जति बसे पनि त्यो भाषा भन्ने चाहिँ कस्तो अन्तर्मनमा हुने रहेछ, जुन चिज चाहिँ त्यो मैले गर्दैन भने पनि एकचोटि मनोज गजुरेलजीले मलाई भन्नुभएको थियो, म चाहिँ त्यस्तो खालको त्यति छैन अझ है, त्यो अरू जस्तो त्यहाँको मान्छे हेर्दा यो यहीँको हो भन्ने टाइपको छैन, तर पनि उताबाट आएँ, ए भाइ तिमी उहाँ कर्णालीको हो भनेर भन्नुभएको थियो क्या मलाई सिधै।
हो।
त्यो कारणले यो त भाषा भन्ने चाहिँ यो मान्छेले चाहेर अथवा नचाहेर पनि त्यो अन्तर्मनबाटै आउने चिज रहेछ जस्तो लाग्छ मलाई।
एकदम एकदम। र त्यो अर्काको भाषालाई सम्मान गर्न थालियो भने मान्छे आफू पनि सम्मानित हुँदै जान्छ, उसले चाहिँ नि माटोलाई चिन्छ, होइन?
त्यो एआईले भनेको थियो नि अस्ति, तिमी आफ्नो सिक बिर्सँदैछौ, म तिम्रो सिक्दैछु।
यसमा चाहिँ बिर्सिने भन्दा पनि सिक्ने कुरा छ। र मलाई लाग्छ हाम्रो अहिलेसम्मको शिक्षा प्रणाली चाहिँ कस्तो छ भने पढ्नु भनेको आफ्नो जराबाट उखेलिनु हो, आफ्नो संस्कृतिलाई बिर्सनतर्फ उत्प्रेरित हुनु हो। यो यही कारणले हो, होइन? हाम्रो मैथिलीमा त एउटा उखानै पनि छ, मेट्रिक केलक त हर सगेल, अब बिए केलक त घर सगेल भनेको म्याट्रिक एसएलसी एसईलाई चाहिँ नि त्यो भनेपछि त्यो त एसएलसी गऱ्यो भने चाहिँ नि उसले हलो छोड्यो, हलोबाट गयो त्यो, अनि बिए नै गऱ्यो भने चाहिँ घरबाट गयो, हर र घर भन्छन्, यसरी मिलाउँछन्।
म्याट्रिक। ए
यसरी चाहिँ नि शिक्षाले झन् हामीलाई आफ्नो जरासँग जोड्नुपर्ने, त्यसको बारेमा हामीले बुझ्दै जानुपर्ने। हामी त होइन, हामी त पढा लेखा मान्छे, अब के गाउँको कुरा, यो खेतीपातीको कुरा त हामीलाई त के थाहा भनेर जुन हाम्रा बालबच्चाले भन्छन्, यो त हाम्रो त्यो शिक्षाले दिएको then हो नि त। जाना जान उखेलिरहेको हामीलाई।
तपाईँको अहिलेको वर्तमान जुन जेनेरेसन छ अहिले, जेनजी भनौँ ल, जेनजी नै भनौँ, यो यसमा चाहिँ भाषागत चेत चाहिँ अलिक कम भएको चाहिँ हजुरले देख्नुहुन्छ?
हजुर, जेनजी। होइन, यो त निरन्तर हेर्नुहोस्, हाम्रो देशले, हाम्रा देशका सरकारहरूले जुन किसिमको खेती गर्यो, मैले भनिहालेँ पढ्नु भनेको जराबाट उखेलिनु हो, होइन? अनि अहिले त हामीले ब्रोइलर उत्पादन गरेर आएको छौँ नि त वैचारिक रूपले त कम्प्लिटली, होइन? अनि यो उडान क्षमता त अलिकति लोकलपनले दिने हो, त्यो त हटिरहेको छ, होइन? हामी ठ्याक्क खान्छौँ, मोटाउँछौँ, बजारमा अलिकति महँगोमा बिक्ने गरी मासुको वजन बढाउँछौँ, बाँकी चिजबाट त हामी टाढा भइरहेछौँ त, होइन? त्यो समस्या चाहिँ छ, तर जेन्जीमा त्यो भोक चाहिँ फेरि छ है। भोक भए तापनि जेन्जीलाई हामीले नै यो पल्काएको फास्ट फुडमा, होइन? फास्ट फुडमा पल्काएको हामीले हो। हामीले सागपातबाट उनीहरूलाई छुट्याइरहेछौँ, लोकल बन्ने वातावरण दिन सकिरहेका छैनौँ, हाम्रो शिक्षाले त्यो दिइरहेको छैन। देशको जुन परिवेश छ, यहीँ बसौँ केही गरौँ भन्ने एउटा आश दिन सकिरहेको छैन। यो सारा कुराले हो। त्यसैले त्यो पुस्तालाई त केही भन्न सकिन्न, उनीहरूलाई दोष दिन सकिन्न, हामीले नै वातावरण दिन सकेनौँ।
जस्तो मलाई अस्ति एउटा अनुभव भएको थियो कि यो प्रधानमन्त्री छान्ने चाहिँ डिस्कसमा भइरहेको थियो कि, अनि जुममा पनि भइरहेको थियो।
हजुर।
अनि म चाहिँ सकेसम्म नेपाली भाषाको राम्रोसँग प्रयोग गर्नुपर्छ भन्ने नै मान्छु। र चाहिँ हामी नेपाली औपचारिक कुनै मिटिङमा हामी चाहिँ नेपालीको नै प्रयोग गरिरहेको हुन्छौँ। त्यहाँ चाहिँ मैले देखेँ चाहिँ मेरा साथीहरूको यतिसम्मको नेपाली कमजोर छ र निर्णय क्षमता चाहिँ यतिसम्मको गिरेको छ भन्ने चाहिँ मलाई त्यहाँबाट अनुभूत भयो क्या। त्यो तपाईँको जस्तो कि शब्द एउटा नै उनीहरूले उ गर्ने, ग्रामर टोटल नेपाली छ, वर्ड्स इङ्ग्लिस छ, अनि त्यसपछि शैली भन्ने हो भने अब ब्रो त्यहाँ त्यो सुशीलालाई बनाइदिउँ त ब्रो होइन, एउटाले भनेको छ उताबाट, अनि अर्कोले नै नै ब्रो ऊ सागर ढकाललाई ठिक हुन्छ ब्रो, अनि सो ऊ त्यो ऊ सागर त आउनु भ्याउँदैन रहेछ ब्रो भनेर यो त थियो क्या। पछि मैले भिडियो पनि बनाएको थिएँ। त्यो हेर्दा चाहिँ वर्तमान पुस्ता चाहिँ भाषाबाट जब बाहिर जान्छ तब चाहिँ एउटा देशको चाहिँ मातृत्व अथवा चाहिँ आफ्नो पन भन्ने चाहिँ बिर्सन्छ कि जस्तो लाग्छ मलाई।
हेर्नुहोस्, भाषा धेरै ठुलो कुरो हो। अब भाषाबाट संस्कृति, संस्कृतिबाट संस्कार, संस्कारबाट चाहिँ जीवन, यी सारा कुरा यसरी जोडिएका कुरा हुन्। हेर्दा एकदम हल्का लाग्ने, तर त्यता ध्यान दिन्न। अनि म चाहिँ नि पुरानो परिपाटी, म त आफ्नै एङ्गलले चाहिँ हेर्छु। यो समग्रमा अहिले यस्तो अवस्था किन आयो? हिजोको दिनमा चाहे त्यो राणाकालमा होस्, चाहे पञ्चायतकालमा होस्, चाहे प्रजातन्त्र नै आइसक्दा होस् वा लोकतन्त्र नै आइसक्दा पनि होस्, सकेसम्म के गरियो भने उसलाई सरकारमा बसेको मान्छेलाई, पावरमा बसेको मान्छेलाई खुसी लाग्छ, यो टेकेन्द्रले यो मुका यी शब्दहरू खस भाषाहरूको कुरा नगरिदियो भने, यो धीरेन्द्रले बेकार यो मैथिली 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 गर्छ, ठिकै छ, मैथिली शब्दसम्मको कुरा गरोस्, तर त्यसको अधिकारको, त्यसको प्रयोगको कुरा नगरोस्। यो चाहिँ नि यी भाषाहरूमा चाहिँ नि यो झमेला हुन्छ। यी यावत मैथिली, भोजपुरी, लिम्बू, नेवारी, यी सारा जुन यसका भाषिक सम्पदाहरू छन् तिनलाई चाहिँ नि कुल्चिने, खुम्च्याउने, बिटुल्याउने काम चाहिँ नि सरकारहरूबाट हुँदै आएको छ। अनि के हुन्छ भने मानौ म चाहिँ नि यदि मैथिल हुन सकिनँ भने अनि नेपाली भइराख्नुपर्ने तन्तु पनि त मेरो कमजोर हुने भयो त, होइन?
गुड।
मूल जरा जहाँ हो त्यसलाई बलियो पारेपछि त्यसले छेउछाउका साह्रै सबै कुरालाई चाहिँ समात्दै जान्छ, त्यो दायित्वबोध गर्दै जान्छ, त्यसको विश्वसनीयता बढ्छ। अनि एउटा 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 मधेसीलाई यदि होइन त मधेसी भने त पुरा 100% एकदम नेपाली पो त पुरा राष्ट्रवादी भनेपछि त्यो त राष्ट्रवादी के हो, मानव मान्छेसम्म हुन सक्दैन। त्यो मेरो चाहिँ यो ठाउँमै छ। कुनै मान्छे एउटा शेर्पा, कम्प्लिट शेर्पा भइराखेर मात्रै ऊ चाहिँ नि गजबको नेपाली बन्न सक्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ जुन मान्छे चाहिँ यदि मैथली चाहिँ उसले छोडाइदियो भने ऊ नेपाली पनि कुन बेला छोड्छ भन्ने चाहिँ
कुरै छैन, छोड्नु त उसको प्रवृत्ति भन्छ नि त त्यसपछि, होइन?
जब उसलाई चाहिँ मैथली बनाइराखौँ अथवा उता खस बनाइराख्यौँ भने हामीले ऊ चाहिँ नेपाली चाहिँ सदा रहिरहन्छ।
त्यसपछि उसले यसलाई पनि एउटा महत्त्वपूर्ण उपलब्धि ठान्छ, हैन? नत्र भए त के भने मानव अवसरले गर्दा होस् या बाध्यताले गर्दा होस्, हैन, जेनरली अवसरको लोभले हो, हैन, वा बाध्यताले नै पनि भनौँ, कुनै बाध्यताले यदि मैले मैथिली छोडेँ भने भोलि नेपाली छोड्ने अलिकति सामान्य बाध्यता आइलो भने छोडिहाल्छु नि, अर्को अपनाउने हो, हैन? वा लोभले नै भए पनि मैथिली छोडियो भने अर्को त्योभन्दा ठुलो लोभ आयो भने अर्कोतिर गइन्छ।
यो त भाषाको फेरि यस्तो गजबको रहेछ कि म बच्चामा संस्कृत पढ्न गएँ, अनि हाम्रो त्यो माहौल चाहिँ कस्तो थियो भने संस्कृतको थियो, सबै हामी संस्कृत नै बोल्ने।
ओ गजब।
हाम्रो गुरुकुलमा नेपाली साथीहरू पनि थियौँ टन्नै, तर हिन्दी र नेपाली कुनै बोल्यो भने त्यहाँ चाहिँ सजाय हुन्थ्यो हामीलाई चाहिँ, त्यो त्यस्तो थियो। मैले बिर्सेँ नेपाली त्यसपछि, त्यो कस्तो हुन्थ्यो, मैले अब म नेपाली बोल्दैछु, बोल्नुपर्छ भन्यो भने घरसँग हुने, नत्र भने नहुने, 15 दिन 20 दिनको मोबाइल दिने, अनि त्यो चाहिँ नहुने। अनि जब म चाहिँ त्यो संस्कृत छोडेँ, मैले त्यो अध्ययनलाई छोडेर यता फेरि फर्किएँ नि, मैले त्यसपछि सिधा त्यही खस सिकेको छु कि तल यता अरू नेपाली सिकिनँ मैले, त्यो कि सिधा त्यहाँ जानुपर्ने कि सिधा त्यहाँ जानुपर्ने।
हो हो हो।
मैले त्यो बिचमा चाहिँ अनि दाइहरू पनि भन्नुहुन्थ्यो, यसले सिधा पछि यो संस्कृत छोडेर यता बोल्न लाग्यो भने यो चाहिँ हाम्रै गाउँघरको भाषा बोल्छ यसले भन्नुहुन्थ्यो कि। त्यतिसम्मको त्यो भाषामा चाहिँ आत्मीयता हुने रहेछ।
एकदम आत्मीयता र पावर पनि म आफ्नै पनि अनुभव, एउटा थप अनुभव भनौँ। मेरो अक्षर यात्राको कुरा त तपाईँले गरिहाल्नुभयो, कर्णालीबाट सुरु भयो र सुरुमा एउटा रहर पनि हुन्छ, लहर पनि हुन्छ। अनि यार कहाँ यो मैथिली सैथिली होइन, सीमित क्षेत्रको भाषा, यो त्यो त गँवारहरूको भाषा हो भन्ने आफ्नै भाषाको सन्दर्भमा पनि लाग्थ्यो, किनकि थाहै थिएन होइन। अनि गीत गाउने, नाटक खेल्ने हिन्दीको, अनि कि त नेपालीको, नेपाली राष्ट्रभाषा, हिन्दी त्यो व्यापक क्षेत्रको भाषा, अनि त्यसै गरी गइन्थ्यो। तर जब म यता लेख्न थालेँ पछि अचानक म त्यही जागिरको सिलसिलामा जनकपुर पुगेँ। जनकपुर पुगेपछि मैथिली साहित्यका केही व्यक्तित्वहरूसँग भेट भयो। त्यसपछि म बल्ल मैथिली भाषा साहित्यको सम्पर्कमा आएँ। त्यो सम्पर्कमा आएपछि त्यसपछि मात्र मैले साहित्यको अर्थ, उद्देश्य, उपादेयता बुझ्न सकेँ। र जब मेरो मैथिलीमा अलिकति पकड बढ्यो होइन, म सम्झिन्छु पहिलो एकचोटि एउटा कविता लेखेको थिएँ एउटा कवि गोष्ठीमा, अनि डाक्टर धीरेश्वर झा धीरेन्द्र, उहाँ चाहिँ टियुको मैथिलीको विभागाध्यक्ष हुनुहुन्थ्यो। उहाँले सबै कविता पहिले नै हेरेर त्यसमा करेक्सनहरू गरेर त्यसपछि कविलाई फर्काउनु भएको थियो वाचन गर्नका लागि। मेरो हातमा त्यो कविता पढ्दा चाहिँ आधीभन्दा बढी राता अक्षर थिए, मेरो त्यति अशुद्ध थियो। तर एक दुई महिनापछि त्यसैलाई मैले गुरुमन्त्र मानेर सुधार्दै लगेँ र मेरो मैथिली पनि राम्रो हुँदै गयो, अध्ययन हुँदै गयो। र जब मेरो मैथिलीमा पकड बढ्यो होइन, लेखनमा, अध्ययनमा, त्यसको प्रभाव चाहिँ के भयो भने त्यसपछि मेरो नेपाली भाषा साहित्य, हिन्दी भाषा साहित्य वा छेउछाउका जे जति चाहिँ म बोल्न सक्छु, काम गर्न सक्छु, तिनमा मेरो चाहिँ अलिकति पकड चाहिँ बढे जस्तो लाग्यो, आत्मविश्वास बढे जस्तो लाग्यो। त मातृभाषाको सामर्थ्य त त्यो छ।
दिनभरि काम, एउटा प्रणाम सगरमाथा भन्ने किताब छ कि, अनि त्यहाँ भवानी खतिवडाले लेख्नु भएको छ।
हो।
अनि त्यसमा यो सगरमाथा जाँदै गर्दा अस्ट्रेलियाबाट आएका नेपाली दुई तिनजना पनि उहाँसँग हुन्छन्। अनि अस्ट्रेलियामा दिनभरि चाहिँ काम गरिन्छ, अनि सबै कुरा इङ्ग्लिसमा चहलपहल हुन्छ, सबै काम गरिन्छ, बेलुका सुत्दाखेरि सपना चाहिँ नेपालीमै देखिन्छ भन्नुभएको थियो कि। मैले त्यो कुराबाट चाहिँ भाषाको चाहिँ सामर्थ्य कति रहेछ र मान्छेलाई कति गाड्दो रहेछ भन्ने कुरा भयो। अब म थोरै अब हजुर व्यक्तिगत प्रश्न गर्न मिल्ने हो होइन, तर पनि तपाईँ सामाजिक मान्छे भयो हुनाले होइन, मैले बिहान हजुर विकिपिडिया चेक गरेको थिएँ, त्यसमा चाहिँ हजुरको बुवा र आमाको नाम चाहिँ झा थियो, छोराको नाम पनि झा थियो, तर चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रेमर्षि थियो।
कुरा गरौँ, मिलेसम्म गरौँला। हजुर। हो हो हो
यो प्रेमर्षि हुनुको अर्थ के छ यसमा थोरै?
हो। यो खासै केही होइन, यो चाहिँ नि साहित्यकारहरूले एउटा उपनाम राख्छन् भन्ने बुझाइ हो त्यतिखेरको, केटाकेटीपनको बुझाइ। अनि केही फरक राखौँ भन्ने लाग्यो साहित्यमा लेख्दा। अनि यति चाहिँ नि चेत थियो कि केही अर्थपूर्ण टाइटल राखौँ, अलिकति नौलो पनि होस्, अरू धेरैले प्रयोग गरेको नहोस्, अर्थपूर्ण पनि होस् भनेर राखियो। अनि यो चल्यो धीरेन्द्र प्रेमर्षि भनेर। अनि मेरो बुवा पण्डित कृष्णलाल झा होइन। अनि फेरि छोराहरूको नाम राख्दा चाहिँ नि, ए भाइ मैले पुर्ख्यौली रूपमा प्राप्त गरेको हो, यदि हो भने ल यो पुर्खाकै नासो उनीहरूलाई दिन्छु होइन, मैले बिचमा उनीहरूलाई किन उनीहरूलाई जे मन लाग्छ त्यो गर्लान् होइन, मैले चाहिँ ब्रेक गर्न चाहिनँ होइन, नत्र भए कतिपय ठाउँमा कतिपय व्यक्तित्वको सन्दर्भमा त्यो पनि लागू भएको छ। हामी हरिवंश राय बच्चनको कुरा गरौँ ठुलो उदाहरणमा, अन्य सानतिना उदाहरणहरू पनि यस्तो थुप्रै पाइन्छन् कि प्रेमर्षि भयो भने प्रेमर्षिका छोराछोरीले प्रेमर्षि लेख्ने, प्रेमर्षि नै टाइटल चलाइदिने, र एक किसिमले थरहरू बनेका पनि यही पाराले नै हुन् विगतमा। मैले चाहिँ त्यो गरिनँ। त्यो
तर तपाईँको त्यो नामसँग स्वभाव मिल्छ नि, तपाईँ प्रेमिल पनि हुनुहुन्छ, हर्षिलो पनि हुनुहुन्छ।
यो उयो फुलको आँखामा फुलै संसार होइन, ठिक छ, त्यो आँखामा पनि अन्तर्मनकै उज्यालो त हुन्छ नि झन्, त्यो हो।
होइन, मैले अन्तर्मनबाटै भनेको।
प्रयास चाहिँ नि गरिन्छ, हेर्नु सकेसम्म जीवनलाई चाहिँ नि अलिकति प्रेममय नै बनाएर जान पाए आनन्द हो क्या। जति जे गर्दा पनि आखिर हुने त केही होइन, मान्छेले सम्झिने वा यसो अलिकति निकटता महसुस गर्ने चिज भनेको प्रेमले नै गर्दा हो, घाटा केही छैन। अलिकति प्रेमिलता अपनाउने प्रयास गर्दा, यद्यपि यो पनि सधैँ सकिन्न, कसैको लागि हुनसक्छ म दुर्जन पनि होला, कसैलाई मैले यहीँ गरेका कुराहरूले कसैको कन्सिरी तातिरहेको होला होइन, त यो आफ्नो बुझाइ पनि हो। तर म कोसिस चाहिँ नै गर्छु सकेसम्म मेरो कार्य व्यवहारले कसैको चित्त नदुखोस्, प्रयास चाहिँ त्यो गरिन्छ, तर यो सम्भव चाहिँ नै छैन।
हजुरले यो सरकारी जागिर छोडेर होइन, अनि यो साहित्यमा आएकोमा कुनै पश्चाताप किन गरेँ होला, अथवा चाहिँ यो कुनै बेला त्यस्तो भएको, अथवा चाहिँ अहिले पनि कतै त्यस्तो केही खड्किन्छ
होइन, साहित्य भनेको त हेर्नुहोस् यो त एउटा जीवनमा चाहिँ त्यो रगतमा घोलिएर आउन थाल्दो रहेछ क्या।
कि सँगै लिएको भए पनि?
साहित्य सृजना, त्यो समाजप्रतिको दायित्व, यो आफसे आफ बन्दै जाने कुरा हो। र जागिर वा व्यापार वा अरू चिज भनेको त्यो चाहिँ नि रोजीरोटी खान पिउनको लागि। हामी कहाँ साहित्य चाहिँ नि भनौँ न जीवनयापनको माध्यम बन्न सकेको छैन, दुवै दुई चिज हुन्। त्यसैले त्यो छोडेर यो भन्ने कुरै आउँदैन। हामीले धेरै चिज चाहिँ हामी हाम्रो पुस्तासम्म कम्तीमा यो अवस्थामा थियौँ र छौँ कि हामीले थुप्रै चिज साथसाथै लिएर हिँड्नुपर्ने हुन्छ। कोही यदि खेतीमा छौँ भने खेती पनि चलिरहेको हुन्छ, सङ्गीत पनि चलिरहेको हुन्छ, साहित्य पनि चलिरहेको हुन्छ।
नै तपाईँले अस्ति एउटा कुरा भन्नुभएको थियो, यो चाहिँ यहाँ भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ यो एकजना व्यक्तिको चाहिँ हजुरले नाम लिएर भन्नुभएको थियो, मैले नाम चाहिँ बिर्सेँ।
मैले सम्झिन भन्नुहोस् त।
त्यो लेख्ने कुरामा चाहिँ पत्रे पेपरको पैसा दिन्छ, कलमको पैसा लाग्छ, छाप्नेको पैसा लाग्छ, यो प्रसङ्गलाई थोरै गरिदिनुहोस् न।
हो, यो हो, त्यो हुनुपर्ने हो, तर अहिलेसम्म भएको छैन। यो प्रसङ्ग 2050 सालको हो, 32 वर्ष अगाडि भइसक्यो। र ती व्यक्तित्व मनु राजाकी प्रसिद्ध साहित्यकार। मैले एउटा पत्रिका, हवाई पत्रिका निकाल्थेँ त्यतिखेर, भर्खर भर्खर त्यो लहर चलेको थियो, हवाई पत्रमा छापेर त्यो चाहिँ पठाउने नेपालीमा चलेको थियो। मैले चाहिँ मैथिलीमा पल्लव भनेर सुरु गरेको थिएँ, त्यो पहिलो भएको थियो र बडो लोकप्रिय भयो होइन, किनकि मैथिलीमा एकै ठाउँमा मान्छे पनि छैनन्। मैले कोहीसँग सामान्य 500 रुपियाँ सहयोग लिएर यस अङ्कका सहयोगी फलानु भनेर लिन्थेँ, नाम लेख्थेँ, अनि त्यो पठाइदिन्थेँ झन्डै झन्डै 1000 कपी जति छापेर। अनि मनु ब्राजाकी महोत्तरीका व्यक्तित्व चेतमान सिंह भण्डारी उहाँको मूल नाम, अनि उहाँको चाहिँ नि एउटा गजल आयो पल्लवमा छाप्न भनेर बाई पोस्ट होइन। पहिला हुलाकबाट आउँथ्यो, तपाईँहरूलाई हुलाक थाहा पनि छैन होला वा हुलाकको कार्यप्रक्रिया थाहा छैन होला।
नै थाहा छ, नै त्यो पनि थाहा छ। हामी आउँथ्यो, चिठी नै आउँथ्यो हाम्रो घरमै पनि।
हजुर, अनि यो जेन्जी पुस्ताको मैले कुरा गरेको हो समग्रमा।
म दुईटा समाज बाँचेर आएको छु नि त।
समाजले चाहिँ गरेको होला होइन, यो उमेरले चाहिँ नि त्यसलाई गरेको। खैर, अनि त्यो आयो, आहा मनु ब्राजाकीको आएपछि के चाहियो, मैले त ठ्याक्क छापेँ। त्यो छापेको अङ्क पनि पुग्यो उहाँ कहाँ। पुगेपछि करिब 15 दिनपछि चाहिँ नि उहाँ आइपुग्नुभयो मेरो त्यो उसमा लेखेको ठेगाना पछ्याउँदै, चिठी पठाउने ठेगाना पछ्याउँदै। अनि म मनु ब्राजाकी, मेरो भेटघाट थिएन त्योभन्दा पहिला। अनि मेरो लागि त अब मनु राजाकी जस्तो व्यक्तित्व मलाई खोज्दै आइपुग्नुभयो, के चाहियो होइन, नमस्कार गरेर मैले बसाएँ अनि कुराकानी गर्न थालेँ। अनि उहाँले भन्नुभयो, भाइ म त हेर्नुहोस् जान्छु, म त पारिश्रमिक लिन आएको। मैले भने दाइ के को पारिश्रमिक? अनि मेरो गजल तपाईँले छाप्नु भएको छ नि पल्लवमा। अनि मैले भने कहाँ दाइ, म त मान्छेसँग मागेर एक अङ्क चाहिँ नि यसरी निकाल्छु, यो अङ्कको आर्थिक सहयोगी फलानु भनेर, त्यहाँ त मैले त त्यो सोचेको पनि छैन होइन, पारिश्रमिकको बारेमा होइन। अनि उहाँले भन्नुभयो क्या, भाइ तपाईँ मागेर गर्नुहोस् वा जेसुकै गर्नुहोस्, तपाईँले त्यो हवाई पत्र किन्दा त्यसको पैसा तिर्नुपर्छ, टाइप गर्नेलाई पैसा तिर्नुपर्छ, त्यो छाप्ने मसिनको पैसा दिनुपर्छ, पट्याउने टिकट सिकट आदि सारा चिजको पैसा दिनुपर्छ। अनि जसको लेख छापेर चाहिँ तपाईँ त्यो पत्रिका चाहिँ पठाउनुहुन्छ त्यसलाई मात्रै दिनु नपर्ने, सबभन्दा काम नलाग्ने त्यो। म अवाक भएँ होइन। वास्तवमा यो चाहिँ एकदमै विचारणीय कुरा हो, तर यो प्रश्न भने आजसम्म रहिरहेको छ। यद्यपि मनु दाईलाई त्यसपछि मैले विभिन्न अरू अरू माध्यमबाट, पारिश्रमिककै रूपमा त होइन, अरू अरू माध्यमबाट मलाई लाग्छ उहाँलाई मैले 5-10 हजारै दिएको होला त्यो समयमा, जुन बेला मैले 500मा पत्रिका निकाल्थेँ। त्यसको अलिकति लामो समयसम्म हाम्रो एकदम निकटता आत्मीयता रह्यो अन्तिम समयसम्म, उहाँको अन्तिम समयसम्म। त्यो बेग्लै पाटो। तर उहाँले जुन प्रश्न उठाउनु भयो त्यो आजसम्म सान्दर्भिक छ नेपालको साहित्यिक क्षेत्रमा वा अन्य विविध क्षेत्रमा पनि हैन। कतिसम्म भने नि, अब यो त तपाईँले एउटा यो साहित्य अन्तर्गतकै अक्षर यात्रा गरेर राख्नु भएको छ। एकदमै ठुल्ठुला व्यावसायिक टेलिभिजनहरूले यसरी कसैलाई बोलाउँछन्, यो बोलाएर उनका विचार तपाईँले बेच्ने हो होइन। यदि त्यो हिसाबले भन्नुहुन्छ भने तपाईँले यो लाइट, क्यामेरा, क्यामेरा पर्सन, दुनियाँदारी सबैलाई पैसा तपाईँले दिइराख्नुहुन्छ, जसको कुरा लिएर तपाईँले बेच्नुहुन्छ त्यसलाई मात्रै वास्ता गर्नुहुन्न। यो त जताततै छ, नेपालभरि छ होइन।
गरे
यो उदाहरण हो, यो उदाहरण हो। तपाईँकै ठाउँमा म पनि थिएँ र मैले पनि त्यसको जवाब दिन सकेको थिइनँ, तपाईँले पनि दिन सक्नुहुन्न र धेरैले दिन सक्दैनन्। तर यो सोच्नुपर्ने कुरा चाहिँ नि हो।
यसमा चाहिँ मलाई त्यो हजुरले भनिसकेपछि यो चाहिँ वास्तविक हो।
हो
लेखहरू कतिको आउँछन्, पढ्छौँ, त्योबाट चाहिँ हामी कति चाहिँ त्यो व्यवहारिकतामा जान्छौँ मान्छेहरूको, त्यो सबै हुन्छ।
हो।
तर चाहिँ सबैमा लागिरहेको हुन्छ कस्ट, तर त्यही एउटा त्यो मेन चाहिँ पत्रिका बन्नलाई सबैभन्दा त्यही चिज हो। पत्रिका बिक्नुमा पनि त्यसको हात छ, पत्रिकाको कभर अन्य कुरामा होला, तर चाहिँ त्यो कतिको साइज मिल्यो मिलेन भन्ने भन्दा पनि लेख चाहिँ कतिको महत्त्वपूर्ण छ भन्नेले मात्रै त पत्रिका बिक्छ नि।
तपाईँ हेर्नुहोस् न, यसलाई त कहाँ हेर्ने हो भने नि तपाईँले फेरि राजनीतिमा जानुहोस्, यी सारा तामझाम, यो व्यवस्था त्यो व्यवस्था, संविधान रे, यो ढाल्ने त्यो फाल्ने, यो ल्याउने, सबै के कसका लागि? जनताका लागि। बिचरा त्यो जनताकै सधैँ हरिबिजोग छ। त्यसैले यी त जुनसुकै हाँगो समात्नुहोस्, जरा त यो चिन्तनमा छ क्या। यो चिन्तनलाई जबसम्म हामीले चाहिँ नि अलिकति फराकिलो पारेर सोचेर एउटा ठोस निकास दिन सक्दैनौँ हैन। अब अहिले तपाईँले भन्नु होला, ल तपाईँले नै कुनै दायित्व पाउनुभयो अरे के गर्नुहुन्छ? सक्दिनँ मैले पनि तत्काल हैन, तर बिस्तारै यो वातावरण चाहिँ बनाउनु पर्छ। त्यो
सानोबाट किन नहोस्, तपाईँलाई म एक कर्णालीको मान्छेलाई आज चाहिँ मलाई विशेष गरेर यति धेरै मैले यसको बारेमा अध्ययन पनि गरेको छैन, मेरो उमेरले पनि त्यति धेरै भ्याउनु पनि सकेको छैन।
हो। हजुर।
मैथिली साहित्यको बारेमा एकदमै विशेष खालको महत्त्व, जसरी तपाईँले कर्णालीको साहित्यको बारेमा गर्नुभयो नि, त्यसरी मलाई छोटोमा बुझाउन सक्ने गरेर केही भन्न सक्नुहुन्छ?
मैथिली भनेपछि एउटा त मिथिला सभ्यताको कुरा आउँछ, जसका प्रतीक हैन व्यक्तित्वहरू राजा जनकसँग जोडिन्छ हैन। उनकै पुर्खा मिथीको नामबाट मिथिला भएको यी सारा चिजहरू त छँदैछ। र मिथिला चाहिँ नि ज्ञान अध्यात्म चिन्तनको भूमि थियो। जनकलाई विदेह भनिन्थ्यो वा भनिन्छ। विदेह भन्नुको अर्थ के भने देह अभिमानले मुक्त। उनलाई भौतिकताको कुनै अभिमान थिएन। राजर्षि पनि भनिन्थ्यो, राजा भएर पनि ऋषित्वपूर्ण ज्ञान विज्ञान चिन्तन जनताको उसमा चाहिँ नि समय खपाउने त्यो चिन्तनको भूमि हो, हैन, ज्ञान विज्ञानको भूमि हो। अब र त्यहीँको भाषा मैथिली मूल रूपले, र मैथिली साहित्यिक रूपले पनि निकै पुरानो भाषा। नेपालको सन्दर्भमा भन्ने हो भने सबैभन्दा पुराना भाषाहरूमध्ये एक। म ठोकेरै सबभन्दा पुरानो नै भन्न सक्दिनँ, अरू पनि होलान्, तर पुराना भाषाहरूमध्ये एक। यसको लिखित इतिहास नै झन्डै 1200 वर्ष पुरानो छ, हैन। र यसका महाकवि भनेर चिनिने विद्यापति उनी नै 700 वर्ष अगाडिका थिए। र महाकवि विद्यापतिलाई भन्नुको अर्थ के भने विद्यापतिको समयमा मैथिली भाषाको जुन स्वरूप र विस्तार देखिएको छ, भन्नाले उनी प्रारम्भिक कवि होइनन्, त्यस समयका कवि हुन् जतिखेर भाषाले एउटा गतिलो आधार प्राप्त गरिसकेको थियो। किनकि विद्यापतिभन्दा अलिकति अगाडि अझै तपाईँको 13औं शताब्दीमै ज्योतिरीश्वर ठाकुर भन्ने एकजना आउँछन्। उनले चाहिँ नि केही कृतिहरू लेखेका छन्, वर्णरत्नाकर अनि धूर्त समागम, रङ्गशायक यस्ता, जसमध्ये धूर्त यो वर्णरत्नाकर चाहिँ नि गद्यमा लेखिएको ग्रन्थ हो। जेनरली धेरैजसो भाषामा के देखिन्छ भने पहिलो कृति, पहिला प्रारम्भिक कृतिहरू चाहिँ पद्यमा आएका हुन्थे, हैन। पहिला लेख्ने चलनै त्यही थियो, रामायण महाभारत आदि इत्यादि पद्यमा लेखिन्थ्यो। तर मैथिली यो चाहिँ नि 1324 इस्वीतिर वर्णरत्नाकर गद्यमा आएको छ। त्यसलाई सम्पूर्ण उत्तर भारतीय भाषाहरूमध्येकै पहिलो गद्य मानिन्छ, हैन। हिन्दी, बाङ्ग्ला आदि इत्यादि, हिन्दी त धेरै नयाँ भाषा हो, हिन्दी र नेपाली झन्डै झन्डै नयाँ नै हुन्। बाङ्ग्ला अलिकति पुरानो, उडिया, असमिया, यिनीहरू नेपाल भाषा, यहाँको नेवारी, यिनीहरू पुराना भाषा। यिनीहरूभन्दा पनि त्यो गद्यमा आएको छ। त्यसरी आयो। अनि विद्यापतिले चाहिँ नि बकायदा अलिकति घोषणा गरेर, ठुलो उद्घोष गरेर मैथिलीमा रचना गर्ने परिपाटीको सुरुवात गरे। पहिला के थियो भने संस्कृतमा लेख्नेलाई चाहिँ विद्वान मानिन्थ्यो, संस्कृतमा शास्त्रार्थ गर्नेलाई, अरू भाषाहरूलाई कुनै महत्त्व दिइँदैन थियो, हैन। यो चाहिँ गवारको कुरो आदि इत्यादि, हैन। जसरी मैले भने नि मेरो केटाकेटीपनमा मैथिली भाषालाई लिएर जुन मेरो दृष्टिकोण थियो त्यो चाहिँ अलिकति अगाडि विद्वानहरूको दृष्टिकोण थियो। अनि विद्यापतिले चाहिँ नि उनी एउटा राजदरबारकै कवि भए तापनि उनले आम मानिसप्रति, आम जनताप्रति आफ्नो दायित्व बोध गरे। उनी राजाका सल्लाहकार पनि थिए, उनका मित्र बाल सखा थिए राजा शिवसिंह। त्यो हिसाबले अलिकति उनलाई राजकाजमा सल्लाह पनि दिने गर्थे, जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने गर्थे। अनि यसै क्रममा उनले एउटा पद नै लेखेका छन् अवहट्ठ भाषामा। अवहट्ठ भन्नाले अपभ्रंश, तत्कालीन संस्कृत पछि प्राकृत, प्राकृत पछि अवहट्ठ, त्यसपछि चाहिँ नि मैथिली भाषाको वर्तमान जुन स्वरूप छ त्यो चाहिँ निर्माण भएको। अवहट्ठ चाहिँ नि त्यो सङ्क्रमणकालीन भाषा थियो। अनि उनले के भनेका छन् भने सक्क वाणी बहुवन भावै पाउ रसको मम्मन पावै तै तैसन जम्पाउ अवहट्ठा देशिल बयना सबजन मिठा। यसमा धेरै चिज बुझिन्न मैले पनि, त्यो होइन।
ए, मैले त केही बुझिनँ।
अर्थ चाहिँ के हो भने सक्क वाणी संस्कृत भाषा सबैले बुझ्दैनन्, बहुवन भावै धेरैले त्यो भावै बुझ्दैनन्, होइन।
धेरैलाई भावै बुझ्दैन।
सक्क वाणी बहुवन भावै पाउ रसको मम्मन पावै, प्राकृतले चाहिँ रसको मर्मलाई समात्न सक्दैन।
भावै।
त्यसैले मैले यो अवहट्ठमा अर्थात् यो देशी भाषामा, स्थानीय भाषामा रचना गरेँ, किनकि देशिल बयना सबजन मिठा, देशी भाषा बोली, बयन भनेको वाणी, यो सबैलाई प्यारो हुन्छ। यो उद्घोष गरेर उनले पदावलीहरूको रचना गरे र त्यो चाहिँ मैथिलीमा आयो र त्यो यति लोकप्रिय भयो कि त्यसको प्रभाव बङ्गाल, आसाम, उडिसा, नेपाल चारैतिर व्यापक भयो। त्यो 700 वर्षदेखि उनका ती रचनाहरू आजसम्म काठमाडौँको एकदमै नेवार बस्तीहरूमा गाइराखिएका छन्। थाहा छैन
त्यो कहाँ कुन भाषाबाट अथवा
त्यो तर परम्परा छ, त्यसैले गाउने भनेर उहाँहरूले जोगाइराख्नु भएको छ।
ए
यो बडो महत्त्वपूर्ण कुरा हो र त्यसले एउटा भाषालाई चाहिँ विस्तार, व्यापकता र सामर्थ्य दियो। पछि मल्लकालमा समेत काठमाडौँ उपत्यकाको प्रमुख भाषा चाहिँ नि यो मैथिली थियो। त्यतिखेरका मल्ल राजाहरूले भूपतिन्द्र मल्ल, जगज्योति मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, उनीहरूले नाटक गीतहरू थुप्रै लेखेका छन्
ए अँ ए यो मैथिली भाषामै उनीहरूको ए अँ
मैथिलीमा। त्यतिखेरको कतिपय नाटक त कस्ता छन् भने एउटैमा तीन भाषाको प्रयोग भएको छ, हैन?
उम्,
जस्तो नाटकको संवाद र गीतहरू मैथिली भाषामा, अनि पात्र परिचय गराउँछ नि, अब त्यसमा त एकदमै विशेषणहरू जोडेर गर्नुपर्ने त त्यो चाहिँ कम्प्लिटली संस्कृत भाषामा, र मञ्च निर्देश हुन्छ, अब यसो गर्ने, उसो गर्ने, यो गर्ने, यो चाहिँ नि नेवारी भाषामा, र लिपि चाहिँ नि नेवारीको तत्कालीन नेवारी लिपि।
उम्, उम्, उम्,
यसरी एक व्यक्ति जसले लेख्थे ती चाहिँ नि बहुभाषाविद हुने गर्थे ती राजाहरू।
उम्,
बहुभाषाविद नभए तापनि बहुभाषाका विद्वानहरूको सहयोग लिएर रचना गर्ने गराउने गर्दथे। यो एउटा गजब समावेशी र यो आत्मीयताको परिपाटी थियो। र यही कुरालाई लिएर पछि एकजना स्कटिस विद्वान जो पछि अमेरिकन नागरिक भए, के स्मिथ भन्ने, म नाम सम्झिरहेको छुइनँ, डाक्टर राम अवतार यादव हुनुहुन्छ, एकजना भाषा वैज्ञानिक, उहाँले चाहिँ नि यो कुरा भन्नुभएको छ। अनि तिनले चाहिँ के भनेछन् भने त्यतिखेर कस्तो थियो भने काठमाडौँदेखि भारतको जगन्नाथपुरीसम्म
उम्,
यो बीचको साहित्यिक संवादको, साहित्यिक अभिव्यक्तिको भाषा नै मैथिली थियो। त्यो विद्यापतिको गीतहरूको लोकप्रियता अनि अब यो विभिन्न सन्दर्भमा मैथिलीले एउटा प्राप्त गर्दै गरेको र सम्प्रेषणीयता, यी सारा कुराले यो हुँदा हुँदा यसरी चल्यो।
ए
मल्ल वंशको पतनपछि वा शाह वंशको उदयपछि मैथिली भाषा नेपालमा चाहिँ नि एकैचोटि
ए
एकदम ब्ल्याक होलमा गयो, हैन?
उम्, एउटा निश्चित समुदायमा गएर अहिले थन्कियो।
अनि त्यो समयलाई अनि समुदायमा पनि भनौँ न, शासकले त्यसलाई हेप्न थालेपछि त तिनले पनि प्रयोग गर्न त उ गरे, लिखितम चाहिँ सकिगयो, अनि बोल्ने त कसरी कसले हटाउन सक्ने।
उम्, अहिले पनि त धेरै मधेसकोले त
अनि पृथ्वीनारायण शाहको उदयदेखि 2007 सालसम्मको अवधिलाई मैथिली साहित्यलाई चाहिँ त्यो कालखण्डको मैथिली साहित्यमा के अरे अन्धकार काल भनिन्छ।
उम्,
खासै गतिविधि साहित्यिक चाहिने छैनन्। इन्डियामा पनि तपाईँको अङ्ग्रेजहरूको उसमा त्यो बिचमा चाहिँ उ भयो, त्यो पनि रोकियो। पछि 2007 साल पछि फेरि गतिविधि यता पनि सुरु भए र त्यतिखेर त नेपाल र इन्डिया भन्दा पनि यो मिथिला भनेपछि उयो हुन्थ्यो, एउटा बोर्डरले चाहिँ नि तानेको हुन्थ्यो, गतिविधिहरू समान रूपले गइरहेका हुन्थे।
उम्,
अनि जनसङ्ख्या ठुलो छ, इतिहास राम्रो छ, हरेक विधामा रचनाहरू गरिएका छन्। पछिल्लो समयमा मधेस राजनीतिले चाहिँ यसलाई अलिकति वक्र दृष्टिले हेरिरहेको छ, हैन?
उम्।
कतै न कतै मधेस राजनीतिको अभिष्ट चाहिँ नि सकेसम्म मधेसलाई चाहिँ नि एक सूत्रमा जोड्नलाई हिन्दी भाषा चाहिँ नि उपयोग गरे पनि हुन्छ, यो मैथिली जस्ता भाषाहरूले यसमा अवरोध ल्याइरहेका छन् भन्ने उनीहरूको बुझाइ हो। जबकि भाषा जहिले पनि साधक हो, हैन? मान्छेको व्यक्तित्व वा त्यो ठाउँको मानसिकता अभिवृद्धिमा भाषा संस्कृति बाधक हुँदैन, साधक हुन्छ। तर हाम्रा राजनीतिज्ञहरूले सामान्यतया बाधक जस्तो ठानेर त्यसको जुन सहज लोकतान्त्रिक विकासको प्रक्रिया छ त्यसमा चाहिँ अप्ठ्याराहरू सृजना गरिरहेका छन्।
यसो भनिरहँदै गर्दा भाषा र साहित्यको चाहिँ एकदम अग्रणी स्थान जुन हाम्रो प्रज्ञा प्रतिष्ठान छ, त्यो चाहिँ पछिल्लो समय चाहिँ राजनीतिक दलको भर्ती केन्द्र भयो भन्ने जस्तो धेरै हल्लाहरू आउँछ, जसले चाहिँ यो कामभन्दा पनि उनीहरूको काममा बढी चाहिँ फोकस गर्छन्।
हजुर।
राजनीतिज्ञहरू त विभिन्न स्वार्थले घेरिएर अनेकन कामहरूमा चाहिँ उनीहरूलाई लगाउने गर्ने गरिएको छ। उनीहरू वास्तविक काम गर्न पाएको छैन। हजुर अलि नजिकबाट निहाले हुनाले यसको चाहिँ केही भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, अब प्रज्ञा प्रतिष्ठानहरू मात्रै होइन, हेर्नु अब भर्ती केन्द्र भन्दा हेर्नुहोस् कहिलेकाहीँ हामी कहाँ त्यही मात्रै हुने पनि होइन, कहिलेकाहीँ ठिकठाकै पनि भइरहेछन्। तर समग्र प्रक्रिया नै हेर्नु, न्यायाधीश जहाँ चाहिँ नि राजनीतिक भागभण्डामा हुन्छन् त्यहाँ चाहिँ नि राजनीतिक दलहरूले प्रज्ञा प्रतिष्ठानमा गर्दा एकैचोटि एकदम निष्पक्ष धेरै गरेको मान्छेहरू चाहिँ नि ल्याएर राखिदिने भन्ने कल्पना गर्नु नै फाल्तु कुरा छ। साहित्यकारहरू नै आफै कुनै न कुनै चाहिँ नि तपाईँको दलमा गएर बाँधिएका छन्, होइन? त अब यहाँ के पनि कुरा गर्नुपर्ने हुन्छ भने कोही साहित्यकार कुनै दलमा गयो भन्दैमा उसको क्षमता त्यतिमै सीमित भएको पनि फेरि मान्न मिल्दैन, होइन?
मिल्दैन, मिल्दैन।
साहित्यकारहरू दल विशेषमा आबद्ध नभइदिँदा राम्रो हुन्थ्यो, होइन? त्यसपछि उनी सबैका हुन सक्थे, यो चाहिँ नि हो। तर यो छ कहिलेकाहीँ यी सारा कुरालाई छोडेर अब टेकेन्द्र यो हाम्रो पार्टीको हो भनेपछि त्यति मात्रै योग्यता सबभन्दा ठुलो योग्यता मानिदिने एउटा परिपाटी छ।
मैले थोरै काम गर्नु पर्यो साहित्यमा र मैले त्यो पार्टी जोइन गर्नु पर्यो।
त्यता चाहिँ बढी गर्नु पर्यो। यो पनि छ, सर्टकट चाहिँ त्यो छ। तर कहिलेकाहीँ अलिकति फरक मान्छेहरू पनि आइरहेका छन्। अब भन्नुहुन्छ भने हेर्नुहोस् है, मैमाथि पनि आरोप लाग्ला, म होला भोट कतै हाल्दौँ होला, तर म खुलेर कुनै राजनीतिक पार्टीमा छैन। एकचोटि प्राज्ञ सभामा र एकचोटि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदमा म पनि पुगिसकेको छु। अनि ल अब भाइ तिमी चाहिँ नि कुन पार्टीबाट थियौ भन्ने पनि प्रश्न आउला। त कहिले काहीँ म मात्रै होइन, अरू पनि म केहीलाई देख्छु तीभन्दा फरक भन्दा पनि जस्तो हामी सरू भक्तको कहिलेकाहीँ कुरा गर्न सक्छौँ। उहाँ जान त एउटा पार्टी विशेषबाट जानुभएको थियो, होइन? तर उहाँको छवि व्यक्तित्व चाहिँ नि पार्टीको दायरामा सीमित छैन। यसरी पनि हेर्नुपर्ने हुन सक्छ। तर यो चाहिँ नि हो, साहित्य संस्कृतिलाई हाम्रो राज्यले, सरकारले जहिल्यै पनि सबैभन्दा कम महत्त्व दिने ठाउँमा राखेको छ क्या। यसो सारा चिज यज्ञ गरेर अलिअलि यो के बच्छ लौ त साहित्य पनि हानिदिउँ भनेर त्यो कुनै दायित्वभित्र पर्दैन, सरकारको खासै त्यो महत्त्वभित्र पर्दैन, दायित्वभित्र त पर्छ, तर दायित्व उनले ठानेको देखिन्न क्या। त्यसले गर्दा तपाईँ हेर्नुहोस्, गर्नुपर्ने अहिले विभिन्न भाषा, विभिन्न संस्कृति, विभिन्न समुदायमा जानुपर्ने दायित्व दिनानुदिन बढ्दो छ र बजेटको आकार चाहिँ नि खुम्चिँदो छ, क्रियाकलापहरू चाहिँ सीमित हुँदै गएका छन्। यो चाहिँ नि छ। अर्को हेर्नुहोस्, अब साहित्यलाई हेर्ने जुन निकाय सरकारी मन्त्रालय संस्कृति मन्त्रालय हो, संस्कृतिलाई पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगै जोडेर राखिएको छ। नाउँ चाहिँ अगाडि नै राखे तापनि त्यसका गतिविधिहरू चाहिँ सबभन्दा सीमित, त्यो कतै देखिँदैन देखिने पाराको क्या। त यो जबसम्म सोच रहन्छ तबसम्म यो हुँदैन। र यसले त भाइ एउटा आत्मसबलीकरणदेखि लिएर बाह्य जगतमा पनि देशलाई चिनाउने वातावरण दिने त संस्कृतिले हो, होइन? त्यसमा चाहिँ गल्ती गयो भने एकदम हो।
मान्छेमा समानताको भाव चाहिँ कति बनाइराख्ने रहेछ भने तपाईँको। अनि यो प्रज्ञा प्रतिष्ठान पनि एउटा किताब निकाल्ने टाइपको होइन, त्यतिमा मात्रै सीमित जस्तो पनि भयो नि त।
हजुर।
यसमा चाहिँ हजुरको केही विचार छ?
हेर्नु, सब दायित्वहरू थुप्रै छन्। कुन बेला के गर्ने, कम्तीमा किताबसम्म पनि निक्लिदिँदा त्यसले पनि केही न केही त हुन्छ नै भन्ने चाहिँ एउटा मान्नुपर्छ।
केही नहुनु भन्दा।
यो यसलाई के छ नि बुझ्नु पर्दैन, पुरानो परिपाटीमा किताब निकाल्ने ठाउँहरू थिएनन्, त्यहाँ प्रज्ञा प्रतिष्ठानले निकालिदिँदा त्यो ठुलो कुरो हुन्थ्यो। अहिले किताब निस्किनु त्यो महत्त्वपूर्ण कुरा रहेको छैन। थुप्रै चाहिँ निकायहरू छन्, प्राइभेट संस्थाहरू छन्। त्योभन्दा अलिकति दायरा चाहिँ विस्तृत पार्दै जानुपर्ने हो। त्यो पार्न नसकिएको चाहिँ हो।
मेरो विचार जस्तो कि साहित्यिक चाहिँ बुकहरू निकाल्ने जस्तो यो कामहरू चाहिँ प्राइभेट सेक्टरले गर्दै गर्छन्, उनीहरूको त्यो आफ्नै व्यावसायिक काम छ होइन। त्यसले चाहिँ थोरै साहित्यिक रिसर्च र भाषागत रिसर्च चाहिँ गरिदिए होइन, त्यसले चाहिँ साहित्यमा योगदान गर्थ्यो भन्ने नै हो।
एकदम त्यो हुनुपर्ने नै त्यही हो। तर हामी कहाँको हेर्नुहोस् है, परिपाटी अहिलेसम्म पनि के छ भने एउटा रिसर्चमा हामीले छुट्याउन सक्ने वातावरण भनेको अहिलेसम्म पनि मलाई लाग्छ त्यही होला 40,000 50,000। सामान्यतया रिसर्च भनेको त फुल्ली त्यसमा जोतिएर लाग्न सक्नु पर्यो, त्यसपछि केही निकाल्न सक्नु पर्यो। कति समय चाहिन्छ होला, कति समर्पण चाहिन्छ होला, र त्यो गरिराख्दा पनि यसो केही चारो त टिप्नु पर्छ होला होइन। अब मानौ यदि 50,000 एउटा रिसर्चको लागि दिइराखिएको छ कुनै साहित्यिक सांस्कृतिक रिसर्चको लागि, त्यो व्यक्तिले त्यसमा कति चाहिँ यात्रामा प्रयोग गर्ने होला, कति समय लगाउने होला, त्यो बिचको दाना पानी कति गर्ने होला, यी सारा प्रक्रियाहरूले गर्दा नि त्यो चाहिँ देखिएको हो वास्तवमा। रिसर्च धन्न जसले गरिरहेछन् त्यतिमा पनि तिनलाई चाहिँ म महान मान्छु। केही त भइरहेछ, एउटा बाटो त खुलिरहेको छ
एउटा बचाएर राख्दैछन् जसले चाहिँ भोलि केही न केही ठुलो त गर्न सकिएला।
हो। एकदम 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 त्यो बिउ जोगाइदिएका छन्, त्यसले ऊ हुँदै जाला भोलि।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। मैले चाहिँ केही सम्बन्धहरूको बारेमा चाहिँ हजुरसँग जान्न चाहेँ।
हजुर,
यसलाई चाहिँ छोटोमा व्याख्या गर्नुपर्ने, एकदम छोटो। हजुरले म चाहिँ यो नाताहरू भन्ने चाहिँ उनीहरू बिचको सम्बन्ध कस्तो होस् भन्ने हजुर चाहनुहुन्छ हजुरको विचारमा?
बडा गाह्रो पो भन्नु त।
बाउ छोरा छोरी, बाउको सन्तानसँगको।
आत्मीय त हुनै पर्यो होइन, र त्यो एउटा अनुशासनात्मक पनि हुनु पर्यो लाग्छ।
आमा र छोराछोरीको।
त्यही कुरा लागु हुन्छ। आमासँग पनि त्यो आमासँग अलिकति बढी आत्मीयता हुन्छ, बढी निकटता हुन्छ होइन। बाबुसँग चाहिँ नि अलिकति अनुशासन बढी र त्यसले गर्दा नै अलिकति निकटता, तर यो दुवैको त्यही पाराले जाँदा चाहिँ ठिक हो।
हजुरले विचार गर्नुभएको छ कि छैन, पछिल्लो समय त आमासँग अलि बढी द्वन्द्व र बाउसँग धेरै निकटता छ नि समाजमा।
त्यस्तो पनि छैन, यो व्यक्ति विशेषमा फरक पर्दो होला। सामान्यतया चाहिँ के देखिन्छ भने छोरीहरूको चाहिँ नि बाउसँग निकटता, छोराको आमासँग निकटता, यो चाहिँ नि आफ्नै
त्यो एउटा स्वभावैले छ, यो लैङ्गिक नै हिसाबले चाहिँ प्राकृतिक नै छ यो त।
हो प्राकृतिकले नै उ गरिरहेछ।
तर चाहिँ अलि धेरै चाहिँ यस्तो पनि देखाएको छ, आमाले बढी पिटिहाल्ने उ गरिहाल्ने, बाउले चाहिँ माया गरिहाल्ने यो।
होइन, आमाको माया चाहिँ नि के हुन्छ भने एकदम भित्रबाट हुन्छ। अनि जसलाई तपाईँले एकदमै औपचारिक माया गर्नुहुन्न त्यसमा चाहिँ नि गाली पिटाई आदि इत्यादि सबै कुरा हुन्छ, बुझ्नु भएन। अनि जहाँ औपचारिकता आउँछ त्यहाँ चाहिँ ल ल ल के भन्ला के सोच्ला, जहाँ चाहिँ नि अब छोराछोरीले चाहिँ के सोच्लान् भनेर बाबुआमाले सोच्न थाल्यो भने त्यहाँ चाहिँ कता कैफियत छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यहाँ एकदम सहज स्वाभाविक चाहिँ नि रहँदैन होला भन्ने मलाई लाग्छ। यो चाहिँ नि
श्रीमान श्रीमती,
श्रीमान श्रीमतीको अब एउटा त एकअर्काका सबभन्दा ठुला सहयोगी त भए, मित्र पनि हुनुपर्छ।
साथी।
साथी त साथी भइ नै गए। बेला बेला म मेरो कुनै साथी यस्ता चाहिँ छैनन् कि एकदमै त्यो साथी बिना एक पल नगर्न सक्ने एकदम घनिष्ठतम भन्ने चाहिँ नि छैन। तर एक दुईटा साथीको चाहिँ मैले यसो निकटता कस्तो महसुस गरेको छु भने त्यही साथीसँग हुँदा चाहिँ बडा ढुक्क, केही चिन्ता नगर्नुपर्ने, अलिकति सिनियर थिए, ठुल्दाई जस्तो बाउ जस्तो केयर गरिदिने, कहिलेकाहीँ त्यो पनि चाहिँदो रहेछ होइन। वा साना छन् भने त्यो किसिमले आदर गरिदिने त्यो भाव पनि भइदिँदा त्यो बडा एकदम आत्मीय र बडो एकदम उन्मुक्त प्रकृतिको हुन्छ, आनन्ददायक।
हजुर एक साहित्यकारको नजरले यो चाहिँ प्रेम प्रेमिकाको चाहिँ सम्बन्ध कस्तो होस् जस्तो लाग्छ, कस्तो हुनुपर्छ?
कस्तो गाह्रो प्रेमी प्रेमिकामा अब एउटा प्रेमिल सम्बन्ध त स्वाभाविक भइगयो तिनीहरूको, नौमै जोडिएको। तर यसमा पनि एक अर्काको जीवनलाई, भावलाई सम्मान गर्ने, सहज बनाउने त्यो मानसिकता चाहिँ हुनुपर्छ। एक अर्काप्रति सहयोगी भाव समग्रमा, ठ्याक्क आफूलाई भन्दा आफूलाई मात्र महत्त्व नदिने भने कि मलाई लाग्छ एउटा कोही प्रेमी छ, उसले प्रेमिकाको हकमा अलिकति बढी सोचिदियो भने, प्रेमिकाले प्रेमीको हकमा बढी सोचिदियो भने दुईटैको जीवन चाहिँ नि बढी सुखमय, बढी आनन्दमय हुन जान्छ।
मिल्यो कुरा। दाजुभाइ।
दाजुभाइ त हेर्नुहोस् है, दाजुभाइ यस्तो चिज हो, कालखण्डमा ठुल्दाई भनेको नि त्यो बाउ बराबर दायित्व उसले निर्वाह गरिरहेको हुन्छ होइन, र सानो भाइले पनि ठुल्दाईप्रति त्यही किसिमको भाव राखिरहेको हुन्छ। यो पनि रहिराख्नुपर्छ र अलिकति पछि गएर अलिकति मित्रवत सम्बन्ध पनि बढ्दै जाँदा त्यसले झन् राम्रो गर्छ।
साहित्य र राजनीतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ?
साहित्य र राजनीति यो त एकदम अन्योन्याश्रितै हो होइन। खास गरी राजनीतिले साहित्य चाहिँ नि मेरै लागि हो है, साहित्य मलाई बिथोल्न होइन, मलाई उजिल्याउन हो भन्ने चाहिँ बुझ्नु पर्यो। र साहित्यले राजनीतिप्रति आफ्नो दायित्व बोध चाहिँ गरिरहेको हुनुपर्छ। यो अलिकति आवारा छ होइन, उग्र छ, उरन्ठ्यौलो छ, तर पनि यो मेरो हो, यसलाई मैले ठेगान लाउनु पर्छ, मैले ठेगान लाउन सक्छु भन्ने एउटा भाव चाहिँ साहित्यमा हुनुपर्छ। त्यो कतै न कतै त्यो आत्मीयता चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अमेजिङ। आजको वार्ता एकदमै राम्रो रह्यो र हजुरले चाहिँ जुन यो साहित्य पोस्ट र विशेष गरी अझ मेरो लागि टाइम छुट्याइदिनु भयो, यो चाहिँ मेरो लागि चाहिँ यो अविस्मरणीय हुनेछ। हजुरलाई अन्त्यमा केही भन्नु छ आजको?
मलाई मजा चाहिँ के लागेको छ भने नि, एउटा त तपाईँले बोलाउनु भयो टेकेन्द्र भाइ, मलाई भनिहालेँ, कर्णालीको कोही पनि भेटिँदा अहिलेसम्म, त्यसमा पनि अलिकति सृजनशील क्षेत्रमा लागेका व्यक्तिहरू भेटिँदा झनै आत्मीय जस्तो लाग्छ। र तपाईँ अहिले भर्खर एकदम नवयुवा र यस्तो राम्रो चेत भएको मान्छे, तपाईँले अघि भन्नुभयो कुरा कुरामा तपाईँ कर्णालीको कुरा गर्नु भइरहेछ, जहाँ अक्षर यात्रा अहिले पनि राम्रोसँग हुन सकेका छैन। मलाई लाग्छ यत्तिको अक्षरले चाहिँ दह्रो भएको मान्छेहरू त्यो कर्णालीको माटोले पनि काम गरेछ, तपाईँको संस्कृत पढाइले मात्रै यसमा काम गरेको छैन होइन, त्यो माटोले काम गरेछ, अरू मलखाद आदि इत्यादि सिँचाइहरू भइरहेका हुन्छन्।
चाहिन्छ।
त्यो यसरी कुरा गर्दा चाहिँ झनै आनन्द आयो। एउटा एकदमै नवयुवासँग यसरी गरेँ। र साहित्य पोस्ट त अहिले भन्ने हो भने अहिलेको समयमा साहित्यिक पत्र पत्रिकाको नियमितताजन्य खडेरीको अवस्थामा यसले बडो गतिलो र महत्त्वपूर्ण काम गरिरहेछ। यो मञ्चमा म पनि आउन पाएँ, दुई शब्द राख्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, अलिकति कर्णालीको आत्मीयता यो बहानामा बढी साटफेर गर्न पाइयो, त्यो आनन्द लागेको छ। धेरै धेरै धन्यवाद।
धेरै धेरै हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
र अर्को एपिसोडमा तपाईँलाई को गेस्ट आउँदा चाहिँ राम्रो लाग्छ हजुर कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।